मेरो बाउले मलाई मेयर बनाएको हो र त्यही जनताले बनाएको हो नि, त्यो जनताप्रति म उत्तरदायी हुनुपर्छ।
प्रदेश सरकारले नै खोजी खोजी सानातिना काम मात्रै हेर्दै गइरहेछ।
प्रदेश सरकारहरू अब काम छैन कि भन्ने, बेकारमा अर्को एउटा सरकार थपियो कि भन्ने चाहिँ नि मान्छेलाई परिरहेको छ।
नेपालको प्रशासनिक निकायमा चाहिँ नागरिकहरू सर्वसाधारणहरू धेरै पीडित छन्। काममा चाहिँ झुलाइने, अल्मल्याइने, त्यही काम एक घन्टामा हुन्छ भने त्यही काम दसौँ दिन 15 दिनसम्म लगाइदिने, त्यो चाहिँ किन गर्छन् नेपालका कर्मचारीहरूले?
यसले गर्दा जसले यो लगेर ठ्याक्क दिन्छ उसको काम तुरुन्तै हुन्छ, जसले यो दिन सक्दैन खिचखिच खिचखिच गर्छ त्यसको कामै हुन्न।
ए बाबा, आफ्नो घरमा आमा समाउन आइसक्यो, आफ्नो बोलेपछि उदिँदैछ अनि नबोल्ने।
उल्का भोग लाग्यो भने आँखाले भात खानुहुन्छ सक्छ? त्यस्तै हो, उसको कामै होइन, कामै नभए मान्छे काम गर्ने।
अफ्ताब आलमको घटनामा तपाईहरू शक्तिमा हुँदा त्यसलाई दबाउन खोजेको होइन।
म त गृहमन्त्री कहिले भएको पनि छैन, होइन, मलाई जानकारी पनि बारेमा छँदै छैन।
बम ब्लास्ट गरेर नमरेका मान्छेलाई सुई लगाएर मारेर भट्टीमा हाल्दाखेरि
तलदेखि माथिसम्म भ्रष्टाचारले पुरै गाँजेको छ।
सिंहदरबारले जहाज किनेर खाइदिने, वार्डको अध्यक्षले तपाईँले डोजर किनेर खाइदिने।
बलात्कारी कति बढ्दैछ, त्यो बलात्कारी बढ्दाखेरि तिनी यस्ता यस्ता ढाकछोप नहुने भने अरू बलात्कारीहरू बढ्थे। खै हामी महिला दिदीबहिनीहरूको सुरक्षा? तपाईँको छोरी पर्ने हो भने तपाईँले के भन्नुहुन्थ्यो?
गलत मान्छेहरू, भ्रष्ट मानिसहरू शक्तिमा छन्। नेपालको बैंकिङ क्षेत्र, फाइनेन्स क्षेत्र, सहकारी क्षेत्रलाई चाहिँ कालाबजारी ऐन चाहिँ किन नलाग्ने?
त्यो लागू सिर्फ उद्योग व्यवसायलाई मात्रै हुन्छ। 20% भन्दा बढी लगायो भने कालाबजारी भन्छ। कालाबजारी भन्यो भने सबभन्दा पहिले त आफैलाई कालाबजारी भन्नु।
सरकार आफै पनि कालाबजारी।
10 वर्षदेखि प्रत्येक वर्ष किसानहरूले नियतिको रूपमा आन्दोलन गरिरहन पर्ने अनि यहाँ सम्झौता भइरहन पर्ने, कस्तो खालको विडम्बना।
न्यायाधीशले नभ्याएका कारणले कुनै व्यक्ति एक हप्ता, दुई हप्ता, 6 महिना थुनामा पर्नुपर्छ।
ताली पड्काएर देश बेच्न जनताले मत दिएको हो।
5 वर्षको म्यान्डेट लिएर आउनु भएको छ, उहाँहरूको सुझबुझबाट संसदमा व्यापक छलफल भएर निर्णय गर्नुपर्छ।
निर्दोष नेपाली जनताले यो अन्याय अत्याचार कहिलेसम्म सहनु पर्ने?
हाम्रो लागि 3 ट्रक पुलिस ल्याउने कहाँको राज्य हो यो?
हामी कृषि प्रधान देशको नागरिक, हाम्रो जग्गा लुट्यो, हाम्रो जग्गाको जग्गै थियो।
सेना लगाएर सेनाको बलमा सङ्कटकालको अवस्थामा हाम्रो जग्गा चाहिँ खोलाभित्र हालिएको हो।
काङ्ग्रेस बेइमान चोर हो भन्नु मिल्छ मैले भने नि, कम्युनिस्टले किन गाली गर्ने?
हिम्मत छ काङ्ग्रेस चोर हो भन्ने?
काङ्ग्रेस त बदमासै हो, अहिले देखियो नि। भ्रष्टाचारीलाई जोगाउनै पर्छ, आफ्ताब आलम जोगाउनै पर्छ भन्छ।
गाँजा सर्ने, हुर्काउने, बेच्ने, धनी हुने, यो पो हुनु पर्यो, जम्मै करोडपति हुने।
जसले यो प्रस्ताव ल्याएको छ उसले आफ्नो छोरा छोरीलाई गाँजा खुवाओस्।
जनता भोट हालेको हालै गर्ने, अन्त उसले के ठान्छ भन्दा मैले जे गरे पनि हुन्छ, अनि गोकुल बाँसको डारू जन्मिहाल्छ।
कमिसन बिनाको काम एउटै पनि छैन,
सम्भव छैन।
मन्त्री मात्र होइन, उप प्रधानमन्त्री भइसकेको व्यक्तिले समेत आफ्नै मन्त्रालयमा पनि भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन, त्यस्तो अवस्था रहेछ
सकिन, एकदम। मभन्दा 108 गुणा बलवान त्यहाँ मान्छे भेटाएँ मैले, के गर्नु, मैले सकिनँ, ढाँट्ने त कुरै भएन।
राष्ट्रिय सम्मेलनलाई चाहिँ सहयोग लिनु भयो भएन तपाईँ?
लिन नि, मैले के लिने? सहयोग लिएपछि फेरि कारवाही गर्ने मिल्छ
भनेपछि उहाँले चाहिँ अरूहरूलाई चाहिँ अरू दलहरूलाई चाहिँ सहयोग गर्नु भएको जस्तो देखियो पहिला पहिला।
फरकै पर्दैन नि त, चाहिँ बिना सहयोग, बिना तपाईँ चाहिँ त्यो सहयोग नभइकन उनीहरू त्यसै जमेर बस्छन् त्यहाँ।
चित्रबहादुर केसीज्यू, केही समय अगाडिदेखि नेपाल एकदमै तातेको छ, सामाजिक सञ्जाल तातेको थियो। वाइट बडीमा 4.5 अरबभन्दा बढी भ्रष्टाचार भएको संसदीय समितिको प्रतिवेदनले पनि देखाएको थियो। एनसेलमा 40 अर्ब रुपियाँभन्दा बेसीको राजस्व छली भएको कुरा, भ्रष्टाचार भएको कुरा आएको थियो। यो भ्रष्टाचारको सन्दर्भमा चाहिँ कारबाही चाहिँ किन हुन सकेन, यसलाई किन ढाकछोप गर्न खोजियो?
भ्रष्टाचार भएको छ, माछो किन बोल्न सक्दैन अरे भने पानीभित्र हुन्छ, त्यो बोल्दाखेरि मुखमा पानी पर्छ। सबै नमिसिएको भए त कोही न कोही त उफ्रन्थ्यो नि त्यहाँ। हामी त हाम्रो त भाग मुखा परे होइन, त्यो त परे भए मेरो बोल्ने आँट आउँछ यहाँ तपाईँहरूको अगाडि।
अनि नेपालको प्रशासनिक निकायमा चाहिँ नागरिकहरू सर्वसाधारणहरू धेरै पीडित छन्। काममा चाहिँ झुलाइने, अल्मल्याइने, त्यही काम एक घन्टामा हुन्छ भने त्यही काम 10औं दिन 15औं दिनसम्म लगाइदिने, त्यो चाहिँ किन गर्छन् नेपालका कर्मचारीहरूले?
यसले गर्दा जसले यो लगेर ठ्याक्क दिन्छ उसको काम तुरुन्तै हुन्छ, जसले यो दिन सक्दैन खिचखिच खिचखिच गर्छ त्यसको कामै हुन्न।
भारतको हन्डी खाने यो संसदमा सभासदहरू छन्, मन्त्रीहरू छन्।
लिम्पियाधुरा नै महाकाली नदीको मुहान हो भन्नेमा नेपाल एक भएको छ।
जनतालाई अल्मल्याउन आउनु भएको।
नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेख गुमाउन तयार छैनौँ।
भारतीय सुरक्षाकर्मी त्यहाँबाट हट्नुपर्छ।
त्यो भूमिको रक्षा गर्ने हाम्रो कर्तव्य हो।
यो बुढा नेताहरूबाट त सम्भावनै छैन। रत्नपारका बारुखेलो, बानेश्वरमा जाम गरो, लैनचौरमा जुलुस लायो, यो गणेउले राष्ट्रवाद।
हामीसँग भएका तथ्यका हिसाबले, प्रमाणका हिसाबले, सुगौली सन्धिमा उल्लेखित शब्दहरूको हिसाबले, कुनै पनि हिसाबले चाहिँ अब नेपाल कन्फ्युजनको स्थितिमा छैन।
सुगौली सन्धिले काली पश्चिम नेपालले दाबी गर्दैन भनेको छ, त्यसले गर्दा काली सिङ्गो हाम्रो हुन्छ।
सरकारी उपस्थिति कमजोर छ।
हाम्रो भूमि आज 372 वर्ग किलोमिटर भन्दा पनि बढी अतिक्रमण भएको छ।
राष्ट्रवाद राष्ट्रवाद भन्नुहुन्छ, तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा जानुहोस्। यो कूटनीति कूटनीति भनेर नबस्नुहोस्। तपाईँ दम राख्न सक्नुहुन्छ? 50,000 भन्दा बढी नेपाली मरेर तपाईँहरूलाई माननीय बनाए। मर्नु पर्ला, झुक्न आवश्यक छैन।
माननीय रोज्ने कि कालापानीबाट भारतीय सेना फिर्ता भएको दिन रोज्ने भन्दा सांसद रोज्दिन।
सचिवले घरदार भेट्न आउँछ, त्यस्तै हो राजदूत पनि।
भारतीय फौज कालापानीमा 12 महिना 24 घन्टा बस्न मिल्ने, नेपाली सुरक्षाकर्मी बस्न किन नमिल्ने?
हाम्रो मातृभूमिको रक्षाका लागि हामी सबैले खुकुरी बोकेर, हामीसँग जे जे छन् त्यो त्यो कुरा बोकेर, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ,
हातमा कलम लिएर उठ, हतियार लिएर उठ भन्दै हुनुहुन्छ। कतै तपाईँहरूले फेरि ती जनताहरूलाई बलिको बोका बनाएर
सीमा क्षेत्रमा सबभन्दा पहिले बाटो घाटोको व्यवस्था गर्नुपर्छ।
त्यो सही गरेको भए के हुन्थ्यो, सही नगर्दाखेरि चाहिँ के भयो त?
खुला सीमा नभएको अवस्था नेपाललाई नै इङ्गित गरेर उसले आप्रवासीलाई हटाउने भन्ने जुन हेपाप्रति अहिले देखा परेको छ।
त्यस क्षेत्रमा जाने र युद्ध गरेर उनीहरूलाई लखेट्ने।
अहिले गोली हानौँ खुकुरी हानौँ भन्ने चुपो लागेर झोली चोममा बोकेर हिँडिहाल्नुपर्छ, भोलि बिहान भरे नै हिँड्नुपर्छ उनीहरू। सरकार नभएको मुलुक हुनु हुँदैन।
एउटा नाङ्गो र अत्यन्त गलत जुन दृष्टि छ उसमा
काठमाडौँमा बस्ने जनताले मात्रै उनीहरूलाई पीडा दिएको कुराहरू छ। त्यहाँबाट भारतीय सेना लखेड्नु पर्छ भनेर चाहिँ नाराबाजी बनाएर एउटा कुनै राजनीतिक पार्टीको आस्थाको आधारले चाहिँ हिँडिराखेको अवस्थाहरू छ।
र नेपालीले हटाउने उसको मूल ध्येय हो। अहिलेको द्वितीयको सरकार सक्षम छ कि छैन? सक्षम छ भने तमाम नेपाली जनताहरू त्यसमा काँधमा काँध थप्न तयार छन्।
त्यो विद्यार्थीहरूले ब्याक अफ इन्डिया, भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेखेर उनीहरूले प्रचार गर्दै थिए। त्यति बेला पुलिसले 4-5 जनालाई त्यसै लाठी हानेर लिएर गयो। यही हो तपाईँहरूको सरकारको मुख्य योजना, यहीबाट हुन्छ सीमा रक्षा।
परिवर्तन गर्न 10 वर्ष समय लाग्छ, समयावधि छ उहाँहरूको 5 वर्ष।
उल्का भोग लाग्यो भने आँखाले भात खानुहुन्छ सक्छ? त्यस्तै हो, उसको कामै होइन, कामै नभए मान्छे काम गर्ने। कानुन बनाउनु यहाँ सिंहदरबारमा बसेर राम्रो राम्रो कानुन बनाउनु पर्नेमा 2 लाख रुपियाँ लिएर झोलुङ्गे पुल त ल्याइ ल्याइ भन्दै हिँड्छ बा। त्यसो गर्दा वडा अध्यक्ष छँदैछ नि उहाँ झोलुङ्गे पुल हाल्न।
जनता चुसेर आफ्ना सन्तान मात्रै राख्ने, जनता बिर्सिने काम कुनै पनि नेताले गर्नु हुँदैन। हाम्रो भनाइ हो। 4 वर्षपछि ल्याउनका लागि 25.5 अरब रुपियाँ अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचारको काम भएको छ। मैले एउटा उदाहरण दिएँ, क्याबिनेटले गरेको ठेक्काको प्रक्रिया उहाँले भन्नु काङ्ग्रेसका पालामा बनाएका नियम नि अरे, त्यही नियममा बसेर डङ डङ्ती खाने। तपाईँलाई भनौँ 8-8 अरब रुपियाँ लडाकुका नाउँमा एउटा मान्छे कृष्णबहादुर महराले लिएर गएर कसलाई दिए कसलाई दिएनन् आजसम्म हिसाब किताब छ। त्यो हिसाब नेपाली जनताले छिटोभन्दा छिटो माग्छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
25 अरबको ठेक्का प्रधानमन्त्रीले लारहेछ भने काङ्ग्रेस त जिउँदैछ क्यारे? के हेरेर बसिरा? खै जुलुस किन चुप लाग्यो? खै मुद्दा, खै उजुरी? अब त्यहाँ न मुद्दा आउँछ न जुलुस गर्छ, अनि यहाँ आएर कराएर 25 अरब खायो भने त उता पर गएर 30 अरब खायो भन्ने भइगयो नि।
कसैकी स्वारी छोरी हुने, कसैकी श्रीमती हुने, कसैकी सासू हुने, कसैकी जेठी सासू हुने, कसैको साली हुने, त्यो नाउँमा नेता खाएको खाइ गर्ने, यसको विरोध गर्नुहोस् न, म तपाईँलाई समर्थन गर्छु।
शेरबहादुरजीको श्रीमती नि मान्य हुनुपर्ने, उसलाई प्रधानमन्त्री हुनुपर्ने भनेर कराउने।
1.5 अरबको हेलिकप्टर चाहियो, त्यो पनि कहाँबाट भने राष्ट्रपति भवनबाट एयरपोर्ट जानका लागि। अनि बाटो जाम हुन्छ नि, त्यही भएर पो एयरपोर्ट माथि हेलिकप्टरबाट गएको भनेर जवाब आएछ। अनि बाटोबाट चाहिँ उपराष्ट्रपति र प्रधानमन्त्री विदाई गर्न जानुपर्ने, त्योभन्दा बढी जाम हुने, यसैका लागि हो त हामीले परिवर्तन गरेको हो। यो हुनु भएन, यो पनि भ्रष्टाचार हो।
भ्रष्टाचार छानबिन गर्ने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने बनाए, अनि त्यहाँलाई जो जसलाई नियुक्ति गरे नि त्यो आफै भ्रष्टाचारी रहेछ। चाहे लोकमान सिंह भन्नुहोस्, चाहे पाठक भन्नुहोस्, चाहे बस्नेत भन्नुहोस्, उनीहरू भ्रष्टाचार छानबिन गर्न भनेर गएका, भ्रष्टाचार छानबिन गर्ने संस्था नै त्यस्तो रहेछ।
के यो सरकारले हेर्ने भनेको यो ठुला माछाहरू त्यो अख्तियारकै स्वयं तपाईँ लाखौँ रुपियाँ घुस खाएर अख्तियारले तपाईँको त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्न सकेको छ कि छैन?
38 क्विन्टल सुन चोरेर ल्याएछन् त्यो बेलाको सरकारले। अनि त्यो चोरेर ल्याएको सुन एउटा बिचरो अर्दलीले देखेछ, भरियाले देखेछ, त्यसलाई ड्याममा गोली हालेर मार्दैछन्। त्यो मुद्दाले चुप लाएर बसेका रहेछन्। यही सरकारले तिनीहरूलाई समात्यो, मुद्दा चलायो, प्रहरीका बडे बडे हाकिमलाई झ्यालखाना हाल्यो। त्यस कारणले एक दशकभित्र नेपालमा भ्रष्टाचारको निर्मूल भन्दा पनि नियन्त्रण यति मजासँग गर्न सकिन्छ। त्यो काम गर्नको निम्ति अहिलेका सरकार, अहिलेका पदाधिकारी कतिलाई हटाउनु पर्ने हुन्छ, कतिलाई खोज्नु पर्ने हुन्छ, कतिलाई मुद्दा लाउनु पर्ने हुन्छ।
हजुर हजुर,
नाङ्ले पसलको पेटी भो राजनीति, होर्डिङ बोर्डकी अर्धनग्न केटी भो राजनीति, विकासका बजेट जोगीलाई दान र भेटी भो राजनीति। के राजनीति यसकै लागि हो?
सांसदहरूलाई प्रत्यक्ष त्यसरी 6 करोड दिन थालिएको छ, यसमा भ्रष्टाचार हुने सम्भावना ज्यादा छ होइन?
भ्रष्टाचार पनि छ, यो गर्न नहुने काम भने भोग लाग्यो भनेर उल्का भोग लाग्यो भने आँखाले भात खानुहुन्छ।
त
ठुला भ्रष्टाचारहरू राष्ट्रिय सहमतिमा हुने गर्छन्। आज यही हो राष्ट्रिय सहमतिमा हुने भ्रष्टाचार भनेको यही हो। यो देशको अहिले विधान समितिमा हुनुहुन्छ, यो भ्रष्टाचार निर्मूल गर्नको लागि तपाईँले के के तयारी गर्दै हुनुहुन्छ, तपाईँले यो मञ्चबाट जवाफ दिनुपर्छ।
जनता चुसेर आफ्ना सन्तान मात्रै राख्ने, जनता बिर्सिने काम कुनै पनि नेताले गर्नु हुँदैन। हाम्रो भनाइ हो। चाहे जोसुकै होस्, उहाँले भन्नुभयो योगदान गर्ने मान्छे होला नि, रामनारायण बिहारीको पनि योगदान छ नि, दुईचोटि मान्य हुनुभयो होइन तपाईँ किन मन्त्री नै हुनुभयो?
अघि
किन छोरी नै हुनु पर्यो? किन बुहारी नै हुनु पर्यो? प्रचण्डकी छोरी, अन्यथा नलिनुहोस्, योगदान पनि होला। महानगरपालिकाको मेयर हुनुपर्ने, ज्वाइँ उपराष्ट्रपतिको सल्लाहकार हुनुपर्ने, केपीकी सालीले राजदूत हुनुपर्ने, सालोले मेयर हुनुपर्ने, झलनाथले अर्को व्यापारी ल्याएर मान्य बनाउनु पर्ने, कसैकी सासू राजदूत हुनुपर्ने, कसैकी जेठी सासू मान्य हुनुपर्ने, अनि हामीले सधैँ यिनै नेता ठिक हुन् भनेर हिँड्ने, यो विरोध हो, यो पनि भ्रष्टाचार हो।
सार्वजनिक सुनुवाई।
अफ्ताब आलमको घटनामा तपाईँहरू शक्तिमा हुँदा त्यसलाई दबाउन खोजेको होइन?
अनि म त गृहमन्त्री कहिले भएको पनि छैन, होइन, मलाई जानकारी पनि यो बारेमा छँदै छैन।
त्यति बेलाको सरकारको कुरा
बम ब्लास्ट गरेर नमरेका मान्छेलाई सुई लगाएर मारेर भट्टीमा हाल्दाखेरि, मार्दाखेरि खुट्टा अटेन काटेर खुट्टा दुनाएर हाल्दाखेरि त्यस्तो अपराध गर्दाखेरि पनि अझ नेपाली काङ्ग्रेसको नेता हो भनेर संरक्षण गर्ने।
त्यत्रो ठुलो घटना घटेको भए त्यत्रो ठुलो बहुमतले चाहिँ नै अफ्ताब आलमले कसरी जिते होला, होइन?
नेपालको राजनीतिमा त अपराधीकरण पनि छ नि, अपराधीहरू भ्रष्टहरूले नै जित्ने प्रवृत्ति त छ नि।
र अहिले नै सुन्नु न, त्यही भन्दैछु, होइन।
शक्तिको आडमा दबाउनु।
नेपाली काङ्ग्रेसको सभापतिले अफ्ताब आलमलाई गिरफ्तार गर्दाखेरि किन गिरफ्तार गरेको भन्नु?
निष्पक्ष ढङ्गले न्यायिक निरूपण होस्, अपराध गरेको छ भने त्यसलाई सुरक्षा दिनुपर्छ भनेर हामी कदापि भन्दै भन्दैनौँ।
सिंहदरबार जनतालाई करमाथि कर थोपर्दै सिंह बनेर आयो।
सिंहदरबार चाहिँ गाउँमा पुर्याउने चाहिँ भनियो। सिंहदरबार सँगसँगै के पनि लग्यो भने राजदरबार पनि गयो के सँगसँगै।
सडकमा बसेर एक मुठा साग बेच्दा पनि चाहिँ नि एक मुठा साग बेचे बापत 1 रुपियाँको चाहिँ कर तिर्नुपर्छ अरे।
जिल्ला गाडी चढ्ने सबैलाई च्याप्प समातेर सोध्नु पर्यो, ठुला घर बनाउनेहरूलाई च्याप्प समातेर सोध्नु पर्यो, तिमीले यो कहाँबाट ल्याएर बनायो भनेर।
सांसद क्षेत्र विकास कोष औचित्यता छैन।
सुख सुविधा बढाउने, भत्ता सुविधा बढाउने, अब तपाईँको चाहिँ नि अब तल्लो तहमा पनि गाडीका सुविधा र अनेक अनेक सुविधा, भव्य भवन बनाउने।
हामीले आफूलाई एउटा कुखुराको चल्ला सम्झेको छौँ र सरकारलाई हामी चिल सम्झन्छौँ।
के जनप्रतिनिधिले 10 करोड 20 करोड खर्च गरेर चुनाव जित्यो भने कसको लागि गर्छ उसले?
चिल्ला गाडी चढ्ने र बिघौँ बिघा जग्गा जोड्ने, रोपनीका रोपनी जग्गा जोड्ने र ठुल्ठुलो महल बनाउनेहरूको छानबिन कहिले हुन्छ?
त्यस्तै भ्रष्टलाई किन चुनाव जिताइदिन्छ त?
उम्मेदवार बनाउने भएकै भ्रष्टहरूलाई रहेछ त अनि कसलाई जिताउनु?
कुखुरा मासु खाउँ खसीको मासु खाउँ भने भनेन कार्यकर्ताले।
अनि यसो बियर पनि लडाउँ भन्यो कि भनेन?
त्यस्ता भ्रष्टहरूलाई चाहिँ तपाईँहरूले किन जिताउनु भएको?
सज्जन मान्छेलाई उम्मेदवारै दिनुहुन्न।
यो संहिताकै कुरा गर्दा पनि यो व्यवस्था धेरै खर्चिलो भयो, यो मुलुकले धान्न पो सक्दैन कि।
यति सानो मुलुकमा चाहिँ नि अब यति धेरै सरकार भनेर चाहिँ नि
सरकारले ध्यान दिनुपर्ने ठाउँमा कतिपय ठाउँमा ध्यान दिन सकेका छैन भनेर मैले मेरै पार्टीलाई भनिरहेको छु।
प्रतिपक्ष झाडा पखाला लागेर ऊ लुरे भएको जस्तो छ।
प्रमुख प्रतिपक्ष त प्रमुख प्रतिपक्ष जस्तै छैन,
पक्ष पनि उही शून्य मोटाएको जस्तो हो कि।
प्रमुख प्रतिपक्ष कमजोर भयो भने सरकार निरङ्कुश बन्छ।
अझ बढी सशक्त हुनु पर्यो संसदमा भनेर चाहिँ नि हामी पार्टीभित्र यो छलफल गर्दैछौँ।
केन्द्रमै नरोकिकन तल कसरी रोकिन्छ त?
प्रहरी प्रशासनलाई शक्तिको आडमा त दबाउने प्रचलन छ नि।
यो विधिले गलत मान्छे निर्वाचनमा जित्छ।
जबरजस्ती सेना राखेको छ, त्यो सेना हट्नुपर्छ हैन? भारतीय सेना नेपाली काङ्ग्रेसको अडान हो।
हाम्रो भूमिमा भारतीय सेना हट्नुपर्छ।
तलदेखि माथिसम्म भ्रष्टाचारले पुरै गाँजेको छ।
सिंहदरबारले जहाज किनेर खाइदिने, वार्डको अध्यक्षले तपाईँले डोजर किनेर खाइदिने, यो करप्सन बढ्यो।
सरकारले नै चाहिँ तपाईँको मन्त्रालय खोलेर सारालाई चाहिँ तपाईँको विदेश पठाउने है, अनि विदेशका सामान सबै यहाँ ल्याउने, अनि तिनले पठाएका पैसाले चाहिँ तपाईँको ट्याक्स लगाएर अनि त्यसको तपाईँको राजस्व उठाएर तलब खाने।
भ्रष्टाचार नगर्ने पनि, दुराचार नगर्ने पनि, इमान्दारहरूको पढेलेखाहरूको पनि त्यहाँ झुन्ड।
के नेपालको नेताहरू त्यति असुरक्षित हो? त्यो 50औं जना सुरक्षाकर्मी चाहिने अवस्था त्यही हो।
तपाईँ नेता बन्ने, तपाईँको घरको वरिपरि ठुलो पर्खाल लगाउने, त्यसमा बन्दुक राख्ने र सेना पुलिसहरू राख्ने, तर सिमानामा एकजना पनि सुरक्षा निकाय नपठाउने।
मलाई पुलिसै चाहिँदैन, बाटोमा भेटे मै सुरक्षा गर्छु नि। अनि त्यहाँबाट माफियाहरूको पछि हिँडेको त मै ढुङ्गाले हान्छु, किन सुरक्षा गर्ने? त्यसकारण यिनलाई सुरक्षाकर्मी चाहिन्छ। सुरक्षाकर्मी चाहिने कारण त्यो हो। नेपाली जनता मेरो नेता म सुरक्षा गर्न सक्दिनँ।
नेताहरू के डन नै हुन् त?
यहाँ त डनहरूलाई त तपाईँको पार्टीको नेता बनाइयो। जुन देशमा डनहरू चाहिँ तपाईँको पार्टीका नेता हुन्छन्, ती डनहरू मर्दाखेरि चाहिँ तपाईँको डनहरूलाई तपाईँ उसले पुलिसले इन्काउन्टर गर्दा पार्टीले चाहिँ झन्डा उडाउँछ, संसदमा होर्ल मचाउँछ, अनि यस्तो देशलाई कुनै विदेशले गन्छ?
राजनीतिक आन्दोलनमा एउटा अभियान अगाडि चल्दा त्यहाँ एउटा डन पनि आयो होला, त्यहाँ धेरै सज्जनहरू पनि छन्।
ए केटीले भन्छ, ए कान्छा मलाई त्यो सुनको तारा खसालिदेऊ न भन्छ, अनि केटा त्योभन्दा जान्थ्यो, त्यो तारा मात्रै किन जुन पनि सँगसँगै खसालिदिन्छु भन्छ क्या। त्यस्ता कुरा गरेर हुन्छ।
वीर हस्पिटलमा किडनी ट्रान्सप्लान्ट हुनु पर्यो। हाम्रा प्रधानमन्त्रीको उपचार यहाँ वीर हस्पिटलमा हुन्छ कि हुँदैन? अमेरिका जाने कुरा छ, यहाँ गर्नु पर्यो। अनि जनताको पनि सहज उपचार यही हस्पिटलले गर्छ। अनि न स्वाभिमान र स्वत्वको कुरा आउँछ। थाहा पाएर गऱ्यो भने त नागरिक बलियो हुन्छ, ढाँटेर खान पाइँदैन नि त। ढाँटेर खानका निमित्त यो गरे हो नि त।
सीमाङ्कन क्लियर गर्दैनौँ, पर्खाल लगाइँदैन, तबसम्म नेपालीहरूले कुनै पनि विकास निर्माणको विषयमा तपाईँहरूले सोचे अनुसारको नेपाली जनताले यहाँनिर केही पाउनेवाला छैन।
बलात्कारी कति बढ्दैछ, त्यो बलात्कारी बढ्दाखेरि तिनै यस्ता यस्ता ढाकछोप नहुने भने अरू बलात्कारीहरू बढ्थे। खै हामी महिला दिदीबहिनीहरूको सुरक्षा? तपाईँको छोरी पर्ने हो भने तपाईँले के भन्नुहुन्थ्यो?
गलत मान्छेहरू, भ्रष्ट मानिसहरू शक्तिमा छन्, इमान्दार मान्छेहरू पछाडि परेका छन्।
भ्रष्टाचारमा, कुनै पनि अपराधमा, बलात्कारमा, हत्यामा जुनसुकै पार्टीका भए पनि पार्टीले संरक्षण गर्नु हुँदैन। कहाली लाग्दो निर्मला पन्तको बलात्कार र त्यसपछिको जघन्य हत्याका विषयमा पनि
महिला हिंसासित सम्बन्धित नेकपाकै ठुला नेताले ल्याउने हिम्मत नेकपाले गरे होइन। निर्मला हत्या प्रकरणमा निर्मलाजीको आमाले दिनुभएको अहिले जाहेरीलाई तपाईँले फेरि रिपिट गरेर पढ्नुहोस्।
धनवादको र विकृतिहरूको, यो गुन्डागर्दीहरूको बाहु बहुमूल्य
प्रतिपक्षीय भएको नाताले दुई चारवटा गीतहरू चाहिँ उहाँले गाइरहनुहुन्छ।
प्रतिपक्षले जे विरोध गरेको छ नि त्यो गीत गाउने काम मात्र हो भन्ने कुरा गर्नुभयो, के छ भनाइ तपाईँको?
निर्मला हत्याकाण्ड र बलात्कारपछिको हत्याकाण्डलाई एउटा गीत भनेर उहाँ जस्तो व्यक्तिले भन्नुभयो, यो सम्पूर्ण तमाम मानवतावाद विरुद्धको, महिला विरुद्धको अभिव्यक्ति हो भन्ने मेरो स्पष्ट मान्यता छ।
अख्तियारको विषय बनोस्, दोषी काहीँ कतै देखिन्छ भने कारवाही गर्ने कुरामा शोभाकर सरसँग म पनि एक नम्बर जान्छु, म यसमा पछाडि हट्दिनँ। तर हामीले यहाँ नै अहिले नै फैसला गरिदिएर कुनै पनि व्यक्तिलाई कारवाही गरिहाल्नु।
62-63 अरब भनिन्छ, तर त्यो हिसाब गर्दा 100 अरबभन्दा बढी पनि राष्ट्रको राजस्व एनसेललाई तिर्नुपर्ने रकम पनि तिराइएको छैन।
चिकित्सा शिक्षा विधेयक बाहेक कङ्ग्रेसले कुन चाहिँ कानुनमा असहमति जाहेर गर्यो? हरेक कानुनमा हामी सहमति गरेर गइरहेका छौँ।
मन्त्रालयले गर्ने काम सबै प्रधानमन्त्रीकै कार्यालयबाट हुने काम कस्तो हो?
तपाईँले बोल्नुन्जेल म सुनेको छु, मेरो कुरा सुन्नु नि तपाईँले। अहिले जवाफ दिनु होला नि।
जोसुकै भए पनि त्यसलाई कारवाही गर्नुपर्छ भने हो।
प्रमुख आयुक्त
भ्रष्टाचार गर्न ऐन कानुन संशोधन गरेर आफ्ना मान्छेलाई समय रहँदै गोकर्ण रिसोर्ट दिन मिल्ने।
देख्नुभयो?
सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने मेरो कार्यकालमा 2 वर्षभित्रमा पूर्व पश्चिम रेल चल्नेछ, पानी जहाज चल्नेछ, घर घरमा ग्यासका चुल्हा लानेछ। खै त कहाँ गयो यो रेल, कहाँ गयो यो पानी जहाज?
भनाइ र गराइमा के फरक हो? नमिलेको समस्या के हो नेपालमा?
सडकहरू तुलनात्मक रूपमा धेरै सफा छन्, सडकहरूमा धुलो उड्ने क्रम रोकिएको छ।
कसैले पनि सरकारलाई च्यालेन्ज त गरेको छैन। सरकार परिवर्तन गर्ने, सरकारले राजीनामा दियोस् भन्ने, अर्को सरकार गठन हुनुपर्छ भन्ने कुरा त कसैबाट आएको पनि छैन। कुरा बाहेक कुन चाहिँ एउटा नयाँ चाहिँ योजनाहरू आउन सक्यो? मेलाम्चीको पानी कहिले आउँछ? अन्तर्राष्ट्रिय विमानस्थल निजगढको कहिले बन्छ?
कानुन बनाएर, नीति पुर्याएर, विधि पुर्याएर भ्रष्टाचार त गरियो नि।
दुईटा पार्टीले सँगसँगै मिलेर सत्तामा छँदा दोहोऱ्याएर खानुभएको छ, विपक्षमा बस्दा रोएर खानुभएको छ। देश लुट्ने काम तपाईँहरूकै नेतृत्वमा भएको छ। बाटाको ठेक्का भयो, तपाईँहरूकै गुन्डा अगाडि छन्। यसरी कति दिनसम्म तपाईँले देश लुट्नुहुन्छ? भिजन लिएर आउनुहोस्, अब देशलाई कता लाने हो? यो रुख छ, हरियो छ, तपाईँ दुईटा बसेर यसलाई कालो बनाइरहनु भएको छ। कति दिन हुन्छ यो कालो? जनताले देखेका छैनन् यहाँ।
नेपालको बैंकिङ क्षेत्र, फाइनेन्स क्षेत्र, सहकारी क्षेत्रलाई चाहिँ कालाबजारी ऐन चाहिँ किन नलाग्यो?
त्यो लागु सिर्फ उद्योग व्यवसायलाई मात्रै हुन्छ। 20% भन्दा बढी लगायो भने कालाबजारी भन्छ। कालाबजारी भन्यो भने सबभन्दा पहिले त आफैलाई कालाबजारी भनेर देखाउनु पर्यो।
सरकार आफै पनि कालाबजारी भयो, किनकि नेपाल आयल निगममा त्यो रुल्स छैन।
कालाबजारी छ। मैले एउटा उदाहरण दिएको तपाईँलाई,
उसले 20% भन्दा धेरै बढी पनि भइरहेछ आजको दिनमा, लिने बेला
बढी भइरहेको।
ब्याङ्कको कुरा त्यो रहेछ स्थिति।
14 लिइरहेछ ब्याङ्कले।
अब त्यो मलाई पनि थाहा थिएन, आफ्नो स्टेटमेन्ट मागेको पनि थिएन।
जसले आज सहकारीबाट ऋण लिन्छ त्यो व्यक्ति डुब्यो भन्ने अवस्था किन?
पख्नुहोस् न, तपाईँ त्यो त्यस्तो यस्ता अमूर्त कुरा नगर्नुहोस् न। बताउनुहोस्, म तथ्यसहित भन्दैछु। एउटाले खराब गर्छ, एउटा यही समाजमा भन्नुहोस् न, बाउले छोरीले बलात्कार गरे पनि हामीले समाचार सुन्छौँ, सबै बाउ त्यस्ता हुन्छन् र श्रीमानले श्रीमतीलाई मारे घटना छन्, सबैले मार्छन्।
धेरै मन्त्री कहाँ गयौँ, राष्ट्रपति कहाँ गयौँ, यो सहकारी माफियाको तन्त्रमा छ, धेरै लुटिएका छन्।
त्यो आयोग जुन बनाउन लगाइयो त्यहाँका मान्छे यहाँ बोलाउनु पर्थ्यो, मन्त्रालयका मान्छे बोलाउनु पर्थ्यो, अरू हो भने न्यायिक अदालतका मान्छे कोही बोलाउनु पर्थ्यो, होइन? अब अनि पख्नुहोस् न, तपाईँ होइन, तपाईँ के गाली मात्रै गर्न बोलाएको भए म सुनेर बस्छु, होइन भने उहाँहरूसँग
जे होस् उहाँहरू पीडित हुनुहुन्छ, उहाँको समस्या समाधान गर्नुपर्छ। हजुर छैन, हजुरलाई गाली गरेको छैन। सर्वसाधारण जसले सहकारीबाट कर्जा लिनुहुन्छ, सानोतिनो व्यवसाय गर्नुहुन्छ, शिक्षाको कमी होला, अन्य क्षेत्रको चाहिँ स्किलका कमी होला, ती व्यक्तिसँग चाहिँ प्रत्यक्ष 16, अप्रत्यक्ष 27, 28, 30 लिएर चाहिँ के समृद्धि आउला त तिनीहरू?
देश छोडेर विदेश जाऊ भन्ने वातावरण मिडियाले नबनाइदिउँ।
होइन, हामीले सबै
यो देशमा राम्रो पनि छ, खराब पनि छ, खराबलाई दण्ड दिउँ, राम्रोलाई प्रोत्साहन गरौँ।
खराब व्यक्तिहरू ती कर्जा लिने व्यक्तिहरू नै हुन्। हामी दिनदिनै पत्रिका हेर्दाखेरि सयौँ व्यक्तिका फोटाहरू, कालो सूचीका व्यक्तिहरू निस्किन्।
अब तपाईँकै शब्द तपाईँकै कुरा गर्नुहोस्। म भन्छु के अहिले विश्वव्यापी रूपमा वित्तीय अल्पतन्त्रले राज गरेका छ। सहकारीमा निक्षेपकर्तालाई होइन 12%, 13%, 14%, 22% ब्याज दिन्छु भनेर ब्यानर टाङ्ने अनि त्यहाँ पैसा हाल्नु जाने को त भन्दाखेरि यो देशका भेटरान मान्छेहरू। अब त्यहाँ चाहिँ कोही घर बेचेर कोही हाल्नु जाने फसिया त्यहाँ छन्, ती सदस्य होइनन्। सदस्य बिचमा मात्रै कारोबार गर्नुपर्छ।
इम्पोर्ट गर्छु सामान भन्छ, सहकारीको नाममा त हुँदैन भन्छ।
इन्डियाबाटै किनेर ल्याउने 100% इन्डियाको भन्दा एकदम सस्तो बेच्नुपर्छ भन्ने माग भनेको यो देशलाई टाट पल्टाउने माग हो।
चित्रबहादुर केसीले भन्नुभयो योमा यो सरकारकै मान्छे एमालेकै मान्छे मिसेर खाइरहेका छन् यो पैसा।
बैङ्क बन्द भयो भनेदेखि चाहिँ अनि चाइना र इन्डियाको सामान मात्रै हाम्रो बजारमा आउने, हाम्रा उद्योग बन्द हुने, हाम्रा रोजगारी खत्तम हुने, अनि हाम्रा श्रमिकहरू चाहिँ मलेसिया र खाडी कुद्नुपर्ने।
हामीले न्याय पाएका छैनौँ। आजै म यो सार्वजनिक सुनुवाई मार्फत सुधीर बस्नेत तथा बतियारहरूलाई तुरुन्तै कटघरामा उभ्याइ।
यो सहकारीले कसैलाई राम्रो गरेका छन्, कसैलाई घरबास उठाएकै छ।
ऐन कानुन यहाँ केही पनि छैन, जो अपराधी छ त्यसबाट कमिसन खाइरहेछ।
गाउँमा बर्म लुट छ, यति आतङ्कित छ। म घोडाघोडी नगरपालिकाको जनप्रतिनिधि पनि हो।
पशुपति आर्यघाट नलाने जलसा पद नछोड्ने। अब संविधान अहिले कानुन ऐन बनाउन सकेन, कसरी बनिएको छ सरकार?
70% ब्याज दिन्छु भनेर सरकारले किन रोकेन? सरकारले
त्यसले गर्दा पहिलो नम्बरमा हामीले महासङ्घले गर्ने काम सबै गरिसकेका छ।
22% दिन्छु भनेर कान्तिपुरमा निकाल्दाखेरि सरकारले किन रोकेन?
यो जीवनमा केशव बरालले गुमाएको धेरै छ। एक सुका जीवनमा, मेरो सार्वजनिक जीवनको 45 वर्षमा एक सुका कुनै पनि गैर कानुनी ढङ्गले लिने दिन गरेको छैन।
मायाले सताएर आमा दिन्छन् नुन पानी तताएर भन्ने।
सहकारीमा पनि के विकृति नभएको होइन, यही हो विकृति जो तपाईँले उठाउनुभयो।
उखु किसानहरूको जुन समस्या आइरहेछ नि अबको दिनमा, यो अहिले नयाँ सरकारले कार्यविधि ल्याएको छ, लागू भइरहेछ भन्ने कुरा गर्नुभयो, अब त्यो समस्या समाधानतिर जाला, उहाँहरूको त्यस्तो समस्या अबको दिनमा नआउला।
तपाईँको करिब 10 वर्षदेखि प्रत्येक वर्ष किसानहरूले नियतिको रूपमा आन्दोलन गरिरहन पर्ने अनि यहाँ सम्झौता भइरहन पर्ने, कस्तो खालको विडम्बना। त्यसो भएको हुनाले यसलाई टुङ्गोमा पुर्याउनको लागि होइन नि, सुन्नु न, होइन नि, यो अहिले अन्तिम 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 चाहिँ यो होइन
ठिक छ, हजुर नेपाल सरकारले गर्नुपर्ने गर्छ होइन सचिवजी यो पाटोमा?
दिनेशजीले जुन राख्नु भएको छ, यो म एउटा प्रश्न यहाँलाई सोध्छु।
गर्न सकिन्छ।
डाक्टरले औषधि दिँदैमा तपाईँलाई जम्मै रोग ठिक हुन्छ भनेर भनेको अवस्थामा तपाईँले ठिकसित औषधि खानु भएन भने के हुन्छ? जस्तो हाम्रो किसानहरूले सही ढङ्गले त्यसमा डाटा दिनु पर्यो, आफ्नो निस्सा प्रमाण दिनु पर्यो, अनि जति क्वान्टिटी बेचेको हो त्यति मिलले दिने व्यवस्थामा त्यो कागज पुगेर दिएन भने त नेपाल सरकार कारवाही गर्न पनि तयार छ भनेकै छ त।
ठिक छ, अब किसानलाई सरकारले बुझाउनै पर्ने पाटोमा नि बुझाउनु पर्यो।
त्यो मिल मालिक पनि, कर्मचारीहरू पनि, त्यसपछि गएर सम्बन्धित किसानले पनि तिनटैले परिपालना गरेको अवस्थामा यो समस्या मेटिँदै जान्छ भन्ने म विश्वस्त गराउन चाहन्छु।
ठिक छ, अब यसो गरौँ न, किसानलाई सरकारले बुझाउनु पर्ने पनि होला, नबुझेका किसान होलान्, शिक्षा दिनु पर्ला, ट्रेनिङ दिनु पर्ला, त्यो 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 सरकार
हजुर हजुर, हो, होइन, त्यसको लागि नै हाम्रा कर्मचारी हुनुहुन्छ, समुदायमै हुनुहुन्छ, सोध्नु पर्यो।
ठिक
तपाईँ सचिव हो, मन्त्रीभन्दा ठुलो मान्छु म सचिवलाई। मन्त्री भनेको चाहिँ एउटा लिडर मात्रै हो, त्यो म्यानेजर पनि हो सचिव चाहिँ। त्यस कारण त्यो म्यानेज गर्ने जिम्मा चाहिँ यो देशका सचिवहरूको पनि हो। म हजुरलाई त्यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा, कस्तो सेन्सिटिभ कुरा उठाउनु भएको छ हाम्रो किसानले, यादवजीले। उहाँले के भन्नुभयो भने कबाड मिलहरू यस्तो अपराध गर्न पाइन्छ, भारतबाट कबाड मिलहरू उठाएर लिएर आउने अनि ब्याङ्कबाट चाहिँ सब्सिडी लोन लिएर जाने, ठुल्ठुलो एमाउन्टमा, ह्युज एमाउन्टमा लोनहरू लिएर जाने, किसानका पैसाहरू नतिर्ने, यस्तो लाजमर्दो काम यो देशमा गर्न पाइन्छ? तपाईँले यो विषयमा बोल्दै बोल्नु भएन, बोल्दै बोल्नु भएन। अब यो सिस्टम फेर्नुपर्छ। तरिका के छ भने म आइडिया दिन्छु, मलाई सोध्नु भने म भन्छु, म इन्डिया गएर अध्ययन गरेर आएको छु। यो सुगर फ्याक्ट्री र सुगर किसानहरूको बारेमा नि मैले अलिकति छोटो हेरेँ, अझै मलाई गएर त्यहाँ अध्ययन गर्न चाहिँ मन छ। त्यहाँनिर के छ भने सहकारी, राज्य त अहिले तीन खम्बे अर्थनीतिमा छ, निजी क्षेत्र, सरकार र सहकारी भनेको छ। अब त्यहाँ उहाँहरूलाई कोअपरेटिभ, यस तीन अर्थात् के छ है, चार खम्बे
अझ एउटा बिर्सनु भयो, कोअपरेटिभ पनि हाल्नुहोस्, 4 खम्बे छ।
सामुदायिक पनि भन्नुहोस्। अब चाहिँ
अर्थात् के छ है, अब चार खम्बे आएको छ, मलाई थाहा थिएन, तीन खम्बे त म याद थियो, तीन खम्बे काम लागिरहेको छैन, चार खम्बे जोडिसकेछ।
पिपिसिबीमा जानुहोस् अब,
अब यो चाहिँ एकदम म सचिव बेला अनुरोध, त्यहाँ चाहिँ उहाँहरूलाई सहकारीको सदस्य बनाउने, उहाँहरूकै फ्याक्ट्री हुन्छ, सहकारीले फ्याक्ट्री चलाउने, बाई प्रोडक्टहरू आउँछ उखु मिलको, गजबसँगले चलाउने, न त्यो कसले पैसा खान्छ न सब्सिडी दिनेमा झन्झट हुन्छ, यति इजी रहेछ। मैले पुणे महाराष्ट्रमा सक्सेस हो, उखुमा महाराष्ट्रमा मैले हेरेर आएको छु, त्यहाँ चाहिँ मैले देख्दाखेरि यति आनन्द पनि आयो, कस्तो सक्सेस छ हजुर पनि, बाई प्रोडक्टहरू आउँछ, अर्ग्यानिकको कुरा आएको छ, त्यहाँबाट मल पनि निस्किन्छ, अर्ग्यानिक गर्न पनि सकिन्छ। त्यसबाट चाहिँ तपाईँको चाहिँ एकदम सचिवलाई व्याख्या
त्यो सबै थाहा छ, सबै थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, तर गर्ने विषयमा यहाँहरूले गर्नु पर्यो।
एकदम व्याख्या गरिरहनु पर्ने
हाम्रो आग्रह त्यो र हामी इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्छौँ।
नै, तर तपाईँहरूले इनरलाइज गर्नु पऱ्यो नि सचिवज्यू, इनरलाइज गर्नु पऱ्यो, इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो, बिचरा पब्लिक के गर्न सक्छ?
म आउँछु तपाईँ विषयमा।
एउटा यो
दिनेशजीले बोल्ने फर्मेट दिने हो भने सबैको प्रश्नको उत्तर आउँछ,
होइन, बोल्नु होला, ए होइन गर्नु न
एकदम प्लिज है, म हजुरलाई एउटा है। अनि अर्को कुरो हजुरलाई चाहिँ
होइन? म पहिले उहाँकै प्रश्नको उत्तरमा जान चाहन्छु।
सचिव, दिनु न, कन्टिन्यू दिनु न, ठिक छ।
ल, सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद। यहाँले भन्नु अझ उखुको कुरा गर्नुभयो र त्यो मिलको विषयमा बोल्नु, तपाईँले सम्भवतः कुन उद्योगलाई उद्योग मन्त्रालयले पुराना मिसिन किनेर त्यो दियो, सम्भवतः उद्योग मन्त्रालयसँग सोध्नुहोस्। कृषि मन्त्रालयले कुनै पनि मिल खरिद्नेमा अथवा यहाँले जान्नुपर्ने हो, उखु उत्पादनसम्म कृषि मन्त्रालयको प्रविधि र कृषि मन्त्रालय आकर्षित हुन्छ, त्यसपछि उद्योग हुन्छ, चिनी भनिसकेपछि उद्योग हुन्छ। र यदि त्यस्ता पुराना मिल ल्याएर नेपालमा अनुदान खानेछन् भने त्यो कारवाहीको दायरामा आउनुपर्छ, त्यो म मान्यता राख्छु, तर म भएको मन्त्रालयले त्यो गर्दैन।
यदि दुई चारजनाको लागि लाखौँ लाख किसानलाई दुःख दिनुहुन्छ भने के तपाईँले यो हामीले मिलले दिएको यो बढी हुँदैन र? यो त हाम्रो प्रमाणै छ नि। यो प्रमाणले गर्दाखेरि डाइरेक्ट किसानको खातामा तपाईँ हालिदिनु भयो भने पुग्दैन।
यहाँको फेरि जुन गुनासो र दुःख परेको कुरा राख्नु भएको छ त्यसमा म पनि दुखित छु। मैले अघि नै पनि भने, यहाँले बुझ्नु के पर्यो भने नेपाल सरकारले कार्यविधि बनाएर यहाँहरूकै खातामा जुन चाहिँ जिल्लाबाट बनाएको समितिले दिएको अवस्था पाएको छैन, प्रत्येक जिल्लामा हामी भेरिफाई गर्छौँ र तत्काल कारवाही गर्न सक्छौँ। योभन्दा अगाडि मिल मार्फत जुन यहाँले दिने आफूले सही डाटा दिनुभएको छ र पाउनु भएको छैन भने मिललाई सरकारले कारवाहीको दायरामा ल्याउन अगाडि बढाइसकेको कुरा पनि यहाँले सार्वजनिक रूपमा थाहा पाइसक्नुभयो होला। त्यो उहाँहरूलाई कारवाही हुनुपर्छ, यहाँहरूको भुक्तानी हुनुपर्छ, त्यसमा हामी समर्थन।
बिचौलियाको नाममा सरकारले पनि के अरे यो पैसा खिलाउने काम गरिरहेको छ। नेपाल सरकार पनि किसानलाई किसान मारै सरकार हो।
राज्यले दिएको अनुदान तपाईँहरूले पाएको अवस्था छैन।
नेपाल सरकार पनि दलाल खडा गरेर यदि लाइसेन्स दिएको छ।
दुरुपयोग गर्ने पनि छन्, टाठाबाटा पनि छन्।
सिंहदरबारमा बसी बसी नियम चलाउनेहरूलाई तल जाने मान्छेहरूलाई के थाहा कि कसरी चलिरहेछ भनेर।
केन्द्रले जुन तालले मादल बजाइरहेछ नि, स्थानीय निकाय र प्रदेश त्यही तालले चाहिँ नाचिरहेको छैनन् आजको।
बजाउने पनि नाच्ने पनि उस्तै हुनु पर्यो।
कर्मचारीको ताल अहिले पनि तपाईँको चाहिँ मालिककै छ। पटक पटक आन्दोलन गर्नुपर्ने कत्रो विडम्बना, कर्फ्यू समेत लागेको छ, मलाई थाहा छ। अझै पनि गणतन्त्र आएको अनुभूति भएको छैन। घुस खाने मान्छेलाई पक्रिया छ, पक्रिया छ, यो देखिन्छ नि त।
कृषिको कर्मचारी, कृषिको जेटिए गाउँ गाउँमा भेटिए। हामी कहाँ आउने कुनै पनि सेवाग्राहीलाई हामीले चाहिँ मुस्कान सहितको सेवा दिएका छौँ। किसानले वास्तवमा आफूले दिएको क्वान्टिटी नै थाहा छैन, कुनै बिचौलिया लगेर दिइरहनु भएको छ।
बिचौलिया त राज्यले पालेको कि।
आज खाने मुख र भुँडी कति भए? 3 करोड छन् नि त। अहिले कोही मान्छे खान नपाएर मरेको अवस्था छ?
तपाईँले अघि 3 करोड पब्लिक पिपुलहरू छ भन्नुभएको छ है, हजुरलाई भुँडीको पनि कुरा गर्नुपर्छ।
हो त,
ठुलो भुँडी र धेर खाने भुँडी बाहिर छन् भन्ने पनि म हजुरलाई अनुरोध गर्छु। त्यो ठुलो भुँडी र त्यो बाहिर छ।
छ, त्यो थाहा छ। झन्डै 50 लाखलाई भात पकाउनु पर्दैन, मलाई पनि थाहा छ, दुःख लाग्दो कुरा हो त्यो।
यस यस, अब त्यो पनि हजुरलाई बताएँ। अब अर्को दर
र तपाईँलाई थाहा पनि हुनुपर्ने, टुरिस्ट पनि कति आउँछन्, तिनलाई पनि तिनले पनि विदेश 10-12 लाख त टुरिस्टले पनि चाहियो नि त।
एउटा मेन्टेन होला, एउटा ठिक छ, ठिक छ, त्यहाँ मेन्टेन होला है। अब अर्को हजुरलाई
त्यो भोकमरीमा जानुपर्ने अवस्थै होइन। हाम्रो आदरणीय किसानहरूले पनि भन्नु, जमिन छ, जल छ, पानी, हामीसँग जाँगर छैन। श्रम गर्ने बानी देख्नु भएको छ? चिया पसलमा बसेर संविधान सभाका गफ लडाउने काम भएन भन्ने मात्रै। र लोन जुन चाहिँ हाम्रो किसानलाई नदिने र कार किन्ने मान्छेलाई दिने, भैँसी किन्नेलाई नदिने,
कारवाही गर्नु भएको छ मन्त्रालयबाट?
किन नहुने? हामी कारवाहीको सिफारिस गरेका छौँ। विगत 2 वर्षदेखि रोक्यो, तँलाई कुट्छौँ पिट्छौँ भन्न पनि आए।
आजको दिनमा पनि त्यही कोदालीले बाउसे गर्नु परेको अवस्था छ, त्यही डल्ले ठोले डल्ला फुटाउनु परेको अवस्था छ, त्यही गोरुले चाहिँ दाइँ गर्नु परेको अवस्था छ।
हामी यसलाई नेपाल सरकारले बजेट वृद्धि गर्ने विषयमा पैरवी गरिरहेछौँ।
हेर्ने हो भने हाम्रो चाहिँ ज्ञान केन्द्रमा करिब करिब 2 जना 3 जना कर्मचारी मात्रै देखिन्छ। र अहिले चाहिँ पशुमा हो भने डाक्टर साहबहरू कोही पनि हुनुहुन्न। हाम्रो पशुमा एआई गर्ने पहिला थियो भने अहिले प्रावधान केही पनि छैन। तपाईँले जेटिएले गर्नु, जेटिएले अहिलेसम्म सिकेको छ भने केही सिकेको छैन।
हामी यो देशलाई अर्ग्यानिकमय चाहिँ हामी बनाउँछौँ। स्लो पोइजनमा चाहिँ विषादी भित्राएर आज हाम्रो जिउ मारेको चाहिँ कसैले देखिया छैन। यदि कसैलाई ड्याङ्गे गोली हानेर मार्दो भने त्यसलाई जेल किन लाने?
कर्णाली प्रदेश पुरै प्राङ्गारिक कृषि प्रदेश भनेर घोषणा गरेको छ। इनिसिएटिभ त छ नि त,
पहिला चाहिँ अस्ति म चाट खाना एउटा पसलमा गएँ, एक्जाम्पल हजुरलाई। पहिला प्याज चाहिँ सर्र बाहिर त्यो प्लेटमा भन्दा बाहिर छरेर हाल्थ्यो, त्यो भाइले चाहिँ मोतीका दाना जस्तो राख्दो रहेछ। उत्पादन त हाम्रो देशमा हुन्छ नि। चिया पसलमा बसेर काम गर्दैन, चिया पसलमा बसेर चाहिँ गुड्डी हाँक्छ, कुनै के गर्छ, एकदम सही। तर राज्यले उसलाई काम गर्ने चाहिँ त्यो खालको त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ कि राज्यले। तपाईँ सचिव हो, मन्त्रीभन्दा ठुलो मान्छे म सचिवलाई, त्यसबाट चाहिँ तपाईँको चाहिँ एकदम सचिवलाई व्याख्या
त्यो सबै थाहा छ, सबै थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
एकदम व्याख्या गरिरहनु पर्ने
तर गर्ने विषयमा यहाँहरूले गर्नु पर्यो, हाम्रो आग्रह त्यो। र हामी इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्छौँ।
नै, त्यो तपाईँहरूले इनलाइज गर्नु पर्यो नि सचिवज्यू।
50 करोड जतिको विज्ञापन गर्यो प्याजकै लागि, तपाईँले कहीँ हेर्नु भएको थियो होला? सायद हेर्नु पर्थ्यो। कोही व्यक्तिले हालेन, म यति दुखित छु, कोही व्यक्तिले हालेन। घिउ खानुहुन्छ कि रक्सी खानुहुन्छ भन्यो भने तपाईँको कसले छिटो कता लाग्छ त्यतै खानेतिर मान्छे गए। आउने, घर घडेरी सिमेन्ट बिछाउने, अनि अहिले कोही मान्छेलाई पनि खान पुगेन भन्ने जस्तो कुरा नगरौँ न।
अर्को हजुरलाई जुन मुस्कान सहितको सेवा र हाम्रा कर्मचारी चाहिँ एकदम कन्फिडेन्टली काम गर्छन् भन्नुभएको छैन, यो चाहिँ म अझै मान्दैन, तर चेन्ज चाहिँ छ चाहन्छु।
हजुर, पुग्नेतर्फ केन्द्रित छौँ, अझै अपुग्छ, हामी सुधार्दै ल्याएका छौँ।
अच्छा अच्छा, एउटा यो भयो हजुर, एउटा यो। अब
प्राविधिकहरू चाहिँ यो गोष्ठी र सेमिनारमा सीमित नभएर किसानको खेतबारीमा गएर तालिम दिन सक्नुपर्छ।
हाम्रो प्रमाणै छ नि, यो प्रमाणले गर्दाखेरि डाइरेक्ट किसानको खातामा तपाईँ हालिदिनु भयो भने पुग्दैन।
कारवाही हुनुपर्छ, यहाँहरूको भुक्तानी हुनुपर्छ, त्यसमा हामी समर्थन गर्छौँ।
त्यस्तै छु, त्यसरी नै मूल्याङ्कन गर्छु।
राज्य त अब चुकेको चुकै छ। राज्य त अघि सचिवज्यूले भनिहाल्नुभयो कि गफ चुटेर बस्छन् गर्दैनन् भन्नुभयो। ती गफ चुट्ने म त के भन्छु भने राज्यले ती गफ चुट्ने मान्छेलाई
होइन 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 होइन
यहाँलाई भ्यान घरमा चाहिएको अथवा खेती गर्ने ठाउँमा 2 दिनभित्रमा नेपालको 77 जिल्लामा भ्यान पुगेन भने
दिनेशजी, म एक सेकेन्ड है।
जान्छ है, कहाँ भन्नुपर्छ हामी।
प्रदेश मन्त्रालयहरूले पुर्याउनुहुन्छ। वास्तवमा सक्कलीलाई नक्कलीले त्यो चाहिँ डोमिनेट गर्न खोजेको स्थिति धेरै कुरामा छ।
नेपालको अदालतले फैसला मात्र बढी गरिरहेको छ, न्याय चाहिँ एकदमै कम दिइरहेको छ।
त्यो अवस्था देखिएको छ।
न्यायालयमा मात्र होइन, प्रशासनमा, राजनीतिक वृत्तमा सबै ठाउँ भ्रष्टाचार।
आजको दिनमा नियुक्ति हुँदा 22,000 छ भने मेरो पालामा 26 भयो भन्नुहुन्छ, 4 बढाएर जानुहुन्छ। त्यो भ्रष्टाचार अनियमितता घट्ने कुरा भन्दा पनि दिनदिनै बढ्छ।
अदालतमा राजनीति पस्यो भनेर उहाँले भन्नुभयो, राजनीति त पसेकै हो नि होइन?
सर्वोच्च अदालत जुन स्वतन्त्र निष्पक्ष अदालत हो, त्यहाँ गएर मान्छेले आफ्नो मर्यादा बुझेन भने दोष कसको, नियुक्ति गर्नेवालाको या न्यायाधीशको?
राजनीतिमा चाहिँ लागिरहेका, झोला बोकिरहेका व्यक्तिहरूलाई नै सिफारिस गरेको देखिन्छ।
हामी जनताको हाम्रो मान्छे कोही पनि छैन यो देशमा, मैले बुझेको।
न सरकार छ, न न्यायालय छ, न तपाईँहरू कालो कोट लाउने मान्छेहरू हुनुहुन्छ, कोही पनि छैन।
अङ्ग्रेजीमा इटिङ भन्छन् होला, दुई तिनपट्टि इटिङ आयो, इटिङ खाएपछि फैसला फेर्ने मिटिङ भयो।
दुइटैको सर्टिफिकेट गडबड थियो। एउटालाई 1.5 महिना लगाएर अस्वीकृत गरियो, अर्को एक हप्तामा पास हुनुभयो। आरोप एउटै थियो।
सिफारिस हुँदा भागभन्टाको आधारमा सिफारिस नै हुने गरेको हो।
कसले पाएको छैन? काङ्ग्रेसले पाएको छैन कि नेकपाले पाएको छैन कि जसको छ उसले त पाइरहेको छ।
अलिकति आय आर्जन नहुने खालको मुद्दा छ भने त्यत्तिकै छोडिदिनुहुन्छ, मुठाहरू पाउने खालको मुद्दा छ भने उहाँहरू आफै जसरी हुन्छ त्यो मुद्दा आफ्नो हातमा पारेर अनि न्यायाधीशसँग लबिङ गर्नलाई उहाँहरू आफै अग्रसर हुनुहुन्छ।
अहिलेको सरकारमा रहेको दलले चाहेन भने कोही पनि फेल हुँदैन सुनवाईमा।
सबै क्षेत्र सुधार गर्न त पहिला न्यायपालिका नै सुधार हुनुपर्दछ।
विवादै भएन।
मूल नै सफा भयो भने तलतिर सफा हुन्छ, होइन?
हो।
के गलत फैसला गर्ने न्यायाधीशले गर्छ भने बोल्न पाउने अधिकार छ छैन?
हामी त यसको लागि संविधान संशोधनको लागि 6 महिना आन्दोलन गर्यौँ।
56 अर्ब रुपियाँ तिर्नुपर्नेमा संस्था चुपो लाएर बसेको छ, गरिब जनतालाई लुटेको छ। हेर्नुहोस् त, कहाँ छ न्याय? कसले पाएको छ न्याय? यही हो न्याय।
एउटा व्यक्तिका कारणले अदालत प्रति प्रश्न उठेको छ। बाजेले मुद्दा सुरु गरेको छ भने नातिको पालामा गएर टुङ्गिन्छ।
खोइ हामी मधेसी, महिला, जनजाति, दलित अधिकार कहाँ राख्यो?
न्याय जहाँ महँगो भयो त्यो बुझ्नुहोस्, त्यो न्याय अन्याय हुन्छ।
सामान्य व्यक्ति अदालतमा प्रवेश गर्न सक्ने अवस्था धेरै गाह्रो छ।
त्यही कारणले गर्दा 12% मात्रै मान्छेले उपभोग गर्छन्।
टिका टिप्पणी गर्दा तपाईँको मानहानि हुन्छ है? मानहानि होइन, मलाई मृत्युदण्ड दिनुहोस्।
न्यायाधीशले नभ्याएका कारणले कुनै व्यक्ति एक हप्ता, 2 हप्ता, 6 महिना थुनामा पर्नुपर्छ।
जग्गा लिनको लागि चाहिँ यसलाई अधिकार रहेछ, अहिले क्षतिपूर्ति दिनको लागि चाहिँ यसलाई अधिकार रहेछ। यसरी चाहिँ लुटिएको अवस्था हो।
बागमती क्षेत्रमा कोरिडोर बनाइसकेपछि यस क्षेत्रका नागरिकहरू पीडित हुनुभएको छ।
2053 साल असार 15 गते हाम्रो यस क्षेत्रमा ग्रहण लाग्यो, त्यो पनि खग्रास सूर्यग्रहण।
हाम्रो लागि 303 ट्रक पुलिस ल्याउने कहाँको राज्य हो यो?
हामी कृषि प्रधान देशको नागरिक, हाम्रो जग्गा लुट्यो, हाम्रो जग्गाको जग्गै थियो।
सेना लगाएर सेनाको बलमा सङ्कटकालको अवस्थामा हाम्रो जग्गा चाहिँ खोलाभित्र हालिएको हो।
हामी पनि पीडित हो नि। मैले 24 सालदेखि रोपाइँ गरेर आएको खेत अहिले बागमती वारखाले हिँडिरहेछ, अनि के हामीले खानु पर्दैन?
हाम्रो जग्गा चाहिँ ल्याएर बागमती खोला बगाइदिएको छ पानी ल्याएर, अनि हामी बागमतीमा पानी बाढी आउँछ होइन, हामीलाई डुबाउने गरी बाढी आउँछ, त्यो बाढीमा लिएर हामी लालपूर्जा लिएर के हात फटाएर उभिने?
हजुरबा पुस्ताबाट यो नातिको पुस्तासम्म आएर आन्दोलन गर्दा पनि न्याय पाएको अवस्था भएन।
पीडितको सङ्ख्या आज 300 परिवार छ। कारण त्यतिखेर मेरो हजुरबाले आन्दोलन गर्नुहुन्थ्यो, हजुरबा सिद्धिनु भयो, त्यसपछि मेरो बा आउनुभयो, बा पनि चट हुनुभयो, अब अहिले म छु।
जसको हामीसँग लाल पूर्जा छ, तिरोतिरा गरेको चाहिँ रसिदहरू छ, ती प्रमाणहरू हुँदा हुँदै पनि अब हामीलाई चाहिँ लिङ्गरिङ गर्दा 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 यहाँ यो अवस्थासम्म चाहिँ ल्याइपुर्यायो।
यो देशमा सुनवाई हुँदैन, सरकार कहाँ हिँडिरहेको हो?
572 रोपनी पशुपति विकास कोषले अलि अलपत्र पारेर राखेको छ, त्यो जग्गाको लागि तपाईँहरू पहल गर्ने कि नगर्ने?
आवश्यक परेको जस्तो सुकै नेतृत्व गर्नुपर्ने कुरामा पनि म पछाडि पर्दिनँ।
12 वर्षमा खोलो फर्किन्छ भने हाम्रो बुढापाका उखान चाहिँ मेटाइदिने, खोलो दुईतिर तटबन्धन लगाइदिएर नेपाली सेना आएर भित्र पारिदिने, अब तेरो जग्गा चाहिँ खोला पऱ्यो भने ब्युरोक्रेटले घुमाएको यो।
11 महिनादेखि बागमतीको खोलाको तीरमा झरी बतास केही नभनिकन चाहिँ शान्तिपूर्ण आन्दोलन बसेको।
भिजन नभएको कमजोर व्यक्ति पठाउँदाखेरि यस्तो भएको।
अधिकार सम्पन्न बागमती भनेर जुन गठन गरियो यो आयोजना सुरुवातमै त्रुटि छ। यसले चाहिँ जग्गा चाहिँ अर्काको लिन सकिने, अधिकार सम्पन्नले दिन चाहिँ नसकिने।
तत्कालीन अवस्थामा भूमाफियाहरूले पनि धेरै चलखेल गरे, स्वार्थी समूहहरू पनि धेरै हाबी थियो।
हामीलाई पुलिस पठाइयो धम्काउनलाई, के हामी शान्तिपूर्ण आन्दोलन गरेर हाम्रो सम्पत्ति माग्न नपाउने?
जसरी सेना लगाएर जग्गा लुटेको थियो, आज त्यसै गरी पुलिसहरू लगाएर चाहिँ काम गरिरहेछ।
कानुन भएन भनेर 22 वर्ष एउटै केसमा हामी अल्झिरहन्छौँ भने यो देश कहिले बन्छ?
तपाईँहरू चाहिँ चुप लाएर भने उहाँ मिलाएको छ, उता मिलाएको छ भनेर मात्रै हिँडेर त भएन नि। हामी चाहिँ खोलामा चाहिँ चिसो खाएर बस्ने, अनि त्यहाँ गएर तपाईँहरूले एक शब्द बोल्यो भने पुच्छर समातेर भाग्दैन। ल भन्ने कतातिर छ थाहा छैन, अर्डर मात्रै मान्ने रहेछ यिनीहरू।
अब न्याय पाइएन भने यो देशमा कानुन छैन। यो कुरा मैले भने होइन, यो 300 परिवार किसानले भनेको कुरा हो।
हिजो 500 चान्चुन रोपनी जग्गाको चाहिँ मुआब्जा दिन सक्ने आयोजनाले बाँकी रहेको 188 रोपनी भनिएको छ, यो यति किन दिन नसकेको भन्ने क्वेसन त मेरो पनि छ।
कतैबाट सुनवाई भएन। हाम्रो सम्पत्ति यत्रो खोलाको बिचमा हालिदिएछ।
के हामी लुट्न गएको, हामी नजायज कुरा मागेको त होइन।
यो समस्यालाई समाधान गर्नका लागि हामी लाग्छौँ, म त्यसको प्रतिबद्धता जनाउँछु।
अब खोला आफू हालिदिने, खोला पऱ्यो भने त भएन नि त।
यो विषयलाई यो सरकारले समाधान गर्छ, त्यो ठाउँमा मैले नेतृत्व गर्छु।
राष्ट्र र राष्ट्रियताको मामिलामा अडान राख्दा अथवा त्यस्ता सम्झौता शर्तहरू राख्न हुँदैन भन्दा हामी तिमीहरूलाई सहयोग दिँदैनौँ भन्छन् नि त दाताहरू।
यो राष्ट्रलाई त बर्बाद गर्ने गर्ने अनि तीमाथि तपाईँको चाहिँ हाम्रा मित्र राष्ट्रहरूका विरुद्ध गतिविधि सञ्चालन गर्ने यी अपराधीहरू।
न हामी चीन विरोधी, न हामी अमेरिका विरोधी, हामी बिल्कुल नेपाल पक्षधर, मेरो देशको स्वाभिमान गिर्न दिन्न भन्ने कुराको पक्षधर।
दिएको सहयोगमा पनि ठेक्का लगाउनु पर्यो भने पनि भारतकै चाहिने अथवा चाइनाकै चाहिने अथवा सम्बन्धित देशकै मान्छे चाहिने, सामान पनि त्यहीँको किनिदिनु पर्ने।
अडिटमा त विश्वास छैन भने नेपालको प्रहरीले दिएको सुरक्षामा अमेरिकनले कहाँबाट विश्वास गर्छ?
नेपालमा नेपालीहरूको लागि सरकार छ भने निर्मला पन्तका बलात्कारीहरूलाई अहिलेसम्म अगाडि किन ल्याउन सक्दैन?
एमसिसी हस्ताक्षर गरेको दिन यो राष्ट्रको अवसानको घोषणा हुन्छ।
के लागि चाहियो हामीलाई एमसिसी? यदि अमेरिकाले एडै दिनु छ नेपाललाई भने मैले भनिहालेँ युएसएआइडीबाट दियोस् न।
नेपालमा कति सहयोग, कति अनुदान, कति ऋण आउँछ?
त्यो मलाई मात्रै होइन, सरकारलाई नै थाहा छैन कति आउँछ भन्ने कुरा।
एउटा हात चाहिँ काटिदिउँ, तर तपाईँलाई 1 करोड रुपियाँ हातमा दिउँ, ओके मान्नुहुन्छ?
सिरियामा प्रजातन्त्र भयो, बालकहरूले अमेरिकी सेनासँग हात जोडेर माफी मागेको छ, नेपालमा त्यही दिन आउँदैछ।
त्यो बाकसभित्र बिजुलीका तार आउँछन् या मिसाइल आउँछन् या जासुसीका अन्य संयन्त्र आउँछन्।
एकपल्ट अमेरिका पसिसकेपछि त्यो जाला भनेर नछुटाएको।
हामीले कहिलेसम्म अर्काको चाहिँ मुख ताक्ने? यो एमसिसी राष्ट्रघाती हो र यसलाई चाहिँ तपाईँको चाहिँ यदि सदनबाट पारित गर्ने हो भने यो राष्ट्रको भविष्य बर्बाद छ।
सरकारले सम्झौता गर्ने गर्छ तर सरकारले खर्च गर्न नपाउने, सिधै दात्री निकायले डोनर एजेन्सीले खर्च गर्ने, त्यस्तो परिपाटी।
त्यसको हिसाब किताब पनि हाम्रो महालेखा परिषद जो संवैधानिक अङ्ग छ उसले हेर्न नपाउने अवस्था छ।
एनजिओले वास्तवमा त्यहाँ सरकार चलाइराखेको हुन्छ, प्यारलल सरकार चलाइराखेको छ। यो सरकारले यसलाई कन्ट्रोल गर्नै सक्दैन, किनभने त्यो साम्राज्यवादीहरूले पठाएको।
अमेरिकन साइडका कर्मचारीहरू बम, ग्रेनेड, मिसाइल आदि जस्ता कारोबारमा लागेछन् भने पनि उनीहरूलाई नेपालको फौजदारी कानुन अन्तर्गत दण्डित गर्न नपाइने, त्यो अमेरिकाको जिम्मा हुने।
उखु किसानको पैसा दिने एउटा चिनी मिलका मालिक तह लाउन नसक्ने सरकारले डोनाल्ड ट्रम्पलाई तह लाउँछ भनेर पत्याउने जनताले।
55 अर्बको चाहिँ सवाल छ जहाँसम्म के यो पैसा हामीले यहीँको स्रोत साधनबाट कलेक्ट गर्न सक्दैनौँ?
हामीसँगै भित्र स्रोतहरू छन्, नभएको होइन।
नेपाललाई अफगानिस्तान बनाउने काम हुन्छ।
आजको दिनमा पनि धेरै परियोजनाहरूमा त्यसरी काम भइरहेछ।
आइएनजिओहरूको ब्याङ्क एकाउन्टमा 42 अरब पैसा जम्मा भएको छ, तर त्यो किन आयो, कहाँबाट आयो भन्ने स्रोत खुल्दैन।
नेपालीले के गर्न नपाउने, नेपालमा उसले जहाँ जे गरे पनि उसलाई स्वतन्त्रता दिनुपर्ने, यस्तो पनि सार्वभौम सत्ताको रक्षा हुन्छ। अनि के हेर्दैछ सरकार, के गर्छ यो संविधानले त्यस पछाडि?
मेरो स्वाभिमान रहँदैन, मेरो शिरको टोपी रहँदैन भने, मेरो टाउको रहँदैन भने यो एमसिसीको सहयोग मलाई किन चाहियो?
यो एमसिसी विकासको उद्देश्यका साथ आएको होइन। यदि विकासको उद्देश्य आएको साथ आएको थियो भने नेपालको विद्युत प्राधिकरणलाई बलियो बनाएर, सडक विभागलाई बलियो बनाएर त्योसँग काम गरेर यसले सडक बनाउने थियो।
हाम्रो चाहिँ नागरिक र हाम्रो योजना सुरक्षा गर्न सकेन, तसर्थ हामीले चाहिँ नि यहाँ चाहिँ हाम्रा सेना राख्न पाउँछौँ भनेर अमेरिकी सेना यहाँ आयो भने तपाईँ हामीले गर्ने के?
अमेरिकाले के ठान्यो भने उसलाई नजिकै आएर घेरा हाल्नुपर्छ र नेपाल उसको लागि उपयुक्त ठाउँ हो।
यो ढाक्रेको भरियाको हलिका छोराको कुरा सुन्नुहोस्। प्रधानमन्त्रीलाई म कहिले भेट्न पाउँदिनँ, बाटा हिँड्दा पनि साइरनले लखेट्छ, मैले कहिले भन्ने त?
नेपाल सरकारले आफै खर्च किन गर्न सक्दैन?
सरकार कमजोर हुनु पछाडि र शक्ति केन्द्रहरूले धेरै चलखेल गर्नुको अवस्थाले यो समस्याहरू सिर्जना भएका हुन्।
एमसिसी सम्झौता पालना गर्नको निम्ति नेपालको कानुन निलम्बन हुने, खारेज हुने, त्यो अनुसार उसले बनाउनु पर्ने।
भिखारीको नाउँ कहीँ छ, दाताको नाउँ हुन्छ।
मगन्तेहरूले भिख मागेर आफूले महल ठड्याएको तपाईँले एउटा उदाहरण दिन सक्नुहुन्छ?
उसको प्रस्तावमै छ, म संसारमा शान्ति कायम गर्छु बलद्वारा।
अमेरिकनले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा अङ्ग हो भनेर भन्ने, अनि चाहिँ अरूले होइन भनेर चाहिँ पास गर्ने कुरो त हुँदैन।
एमसिसीमा जति विवादित पक्षहरू छन् नि, त्यो विवादित पक्षहरूलाई हटायो भने चाहिँ यो कार्यान्वयन गर्दा हुन्छ होइन नेपालमा?
त्यस्तो गर्न थाल्यो भने यो हामी गलत ठाउँमा पुग्छौँ।
अमेरिका आफ्नो आदर्शबाट निर्देशित हुन्छ र संसारलाई कब्जा गर्न खोज्छ।
धन्यवाद।
हामी आफ्नो आदर्शबाट विचलित हुन्छौँ र आफ्नो मुख छोप्छौँ।
नेकपाका सभासदहरू थपडी बजाएर एक पोको मिठाई बेचेर पकेटमा हालेर अनि संसदमा ताली पड्काएर देश बेच्न जनताले मत दिएको हो।
5 वर्षको म्यान्डेट लिएर आउनु भएको छ, उहाँहरूको सुझबुझबाट संसदमा व्यापक छलफल भएर निर्णय गर्नुपर्छ।
निर्दोष नेपाली जनताले यो अन्याय अत्याचार कहिलेसम्म सहनु पर्ने?
केन्द्रको भ्रष्टाचार चाहिँ प्रदेशमा पनि सर्यो।
मसित सरेको छैन, सरेको छ भने ठ्याक्क ऐन ल्याएर हालिदिनु न सार्वजनिक मुद्दा के अरे त्यो अख्तियारमा।
प्रदेशमा र स्थानीय सरकारमा विरुद्धमा यति धेरै मुद्दा परेछ कि मुद्दा लड्नलाई वकिल पनि छैन, तिर्नलाई फी पनि छैन, पुलिस पनि पर्याप्त भएन छानबिन गर्न।
सिंहदरबारमा भ्रष्टाचारै भ्रष्टाचार भएको, त्यो भ्रष्टाचार चाहिँ गाउँ गाउँमा सिंहदरबार त्यो भ्रष्टाचार गाउँ गाउँमै पुर्याएछ।
म जनतालाई नै आह्वान गर्छु, त्यस्तो जनप्रतिनिधिले अख्तियारमा मुद्दा हालिदिनुहोस्, कारवाही गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ।
नीति निर्माण गर्नुपर्नेले योजना बनाउने सांसदहरू यहाँ पैसा खर्च गर्नेतिर लाग्ने।
राजनीति बिग्रेपछि सबै बिग्रिन्छ क्या।
राजनीति सपार्नुपर्छ, राजनीतिमा लाग्ने हुँदैन, केही लाग्नु हुँदैन, कसले गर्यो भन्ने पनि त्यो चाहिँ हामी जिम्मा लिन्छौँ।
नेता भनेको जनताको नोकर हो, तर यहाँ कता कता जनताको नोकर होइन कि जनताको मालिक हुन खोजेको छ।
हिजो के सुनको थालमा खाएको थियो र अहिले चाहिँ नपाएको, भात खाएको थाल चाहिँ बेठिक छ भन्ने हो भने अर्को थाल ल्याउने, त्यो थाल मिल्काइदिने।
थाल चाहिँ सुनको पायौँ हामी सबैले, खाना चाहिँ खोर्सानी खा भने जस्तो भयो क्या सर जनतालाई।
हरेक कार्यकर्ताहरू सबैहरू किन यसरी चाहिँ अरिन गाई जस्तो गरी उफ्रेर हिँडिरहेको छ भने त्यो नकारात्मक जन्माउने राजनीतिक दलहरूले हो नि।
मेरो बाउले मलाई मेयर बनाएको हो र त्यही जनताले बनाएको हो नि, त्यो जनताप्रति म उत्तरदायी हुनुपर्छ।
प्रदेश सरकारले नै खोजी खोजी सानातिना काम मात्रै हेर्दै गइरहेछ।
प्रदेश सरकारहरू अब काम छैन कि भन्ने, बेकारमा अर्को एउटा सरकार थपियो कि भन्ने चाहिँ नि मान्छेलाई परिरहेको छ।
सिंहदरबार चाहिँ गाउँ गाउँमा गयो भन्यो, अब के को गाउँमा जानु, जिल्ला कार्यालय त्यो उस्तै छन्, सङ्घ सरकारले पनि त्यही जिल्ला कार्यालय मार्फत काम गर्छ, प्रदेश सरकारले त्यही डिभिजन मार्फत काम गर्छ।
निदाएकोलाई बिउजाउँछौँ, बिउजाएकोलाई उठाउँछौँ, उठाएकोलाई हिँडाउँछौँ, हिँडाएकोलाई दौडाउँछौँ, दौडेकोलाई उडाउँछौँ।
अहिले चाहिँ तपाईँको 56वटा नगरपालिकामा कार्यकारी अधिकृतै छैन।
मेच टेबल भएन, ऐन कानुन भएन, कर्मचारी भएन, यो भएन त्यो भएन, बहानाबाजी मात्र त होइन, काम गरेर देखाउनु पर्यो।
बहाना होइन, यथार्थै हो।
स्टुडेन्टहरू के हो, कर्मचारी के हो, ट्रेड युनियन के हो, टिचर के हो, वकिल के हो, इन्जिनियर के हो, डाक्टर के हो, सबका सब राजनीति गरेछ। कसले ल्याएको राजनीति गरायो यिनीहरूलाई?
केही हुँदैन, केही छैन भन्ने, अनि विद्वान बुद्धिजीले पनि केही हुँदैन भने आशा सबै मार्ने।
आशावादी र निराशावादी होइन, यथार्थवादी कुरा गर्ने।
हात मारिदिएछ, अगाडि 84 भनेर राखिदिएछ, खाऊ बाबु खाऊ भनेको छ, कसरी खाने त्यो?
मान्छे बोक्ने एम्बुलेन्स त छ, दिएको थियो, तर गाई भैँसी बिरामी भयो भने एम्बुलेन्स यहाँभन्दा अगाडि थियो कतै?
बजेटको सदुपयोग र दुरुपयोगको अवस्था कस्तो छ?
दुरुपयोग पनि पर्याप्त ठाउँमा छ।
लक्ष्य कहाँ छ कहाँ छ, हामी यहीँ घुटमुटेर अल्झिन्छौँ।
काङ्ग्रेस देखिहाल्यो, राप्रपा देखेकै हो, पञ्च देखेकै हो, नेकपा नै अहिले देखिँदैछ। नेकपाले राम्रो गरेन भने अर्कोचोटि अर्को आउँछ।
एउटा ठाउँमा के भयो, ट्र्याक सुट किनेर बाँडेछन्, एउटा स्थानीय तहको म कुरा गर्दैछु। अर्को चाहिँ नि तीर्थ गराउन हिँडेछन्, अर्कोले मोबाइल बाँडेछ, अर्कोले मोटरसाइकल किनेर सबैलाई बाँडेछ।
खल्तीमा झिक्दै काइँलाको बुट्टा मुनि बसेर दिया हो र पैसा, त्यसो हुँदै होइन।
मेयर हुँदैमा जे पनि गर्न मिल्छ, कानुनले दिएको मिल्छ, नमिलेको मिल्दैन।
यहाँ कसै कसैले के भन्छ भने लुट्न पाइएन, हाँस्न पाइएन, रुन पाइएन भने प्रजातन्त्रवादी हुने।
अब हामीले के गर्ने भने यति नैराश्यताको चरणमा पुग्यो कि अब हामीले गर्ने केही बाटो छैन, अब मर नर्कैमै बस भन्ने जस्तो भयो।
चुनाव जितेपछि चाहिँ राजा बन्ने होइन नि।
यसरी सिधा कुदे पो दौडिन्छ, त्यही चक्करमा जति कुदे पनि साइकलमा कुदेपछि विकास नभएर जनताले भनेको कुरा यो।
सङ्घले गर्नुपर्ने ठाउँमा सङ्घले गर्नुपर्छ, प्रदेशले गर्नुपर्ने प्रदेशले गर्नुपर्छ, स्थानीयले गर्नुपर्छ स्थानीयले गर्नुपर्छ।
तथ्याङ्क गलत भयो भने त केलाई मान्ने हो त? फेरि व्यक्ति व्यक्तिको कुराहरूलाई मान्दै हिँड्ने।
राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई आधिकारिक मानौँ न ल।
राष्ट्र ब्याङ्कको तथ्याङ्क 4-4 महिनामा फरक फरक आउँछ।
केही छ भने भनिदिनुहोस्।
त्यस्तो प्रधानमन्त्रीले प्रधानमन्त्री भइरहन मिल्छ?
त्यस्तो प्रकार
झुक्क्याएर ल्याएको थियो अनि म फसेँ भन्न मिल्छ? कम्युनिस्टहरू त कस्ता रहेछन् भने फस्ने खालका रहेछ।
मलाई सायद देखिएन भने कम्युनिस्टलाई गाली नगर्नुहोस् न, तपाईँ काङ्ग्रेस बेइमान चोर हो भन्नु मिल्छ मैले भने नि। कम्युनिस्टलाई किन गाली गर्ने?
हिम्मत छ काङ्ग्रेस चोर हो भन्ने?
काङ्ग्रेस त बदमासै हो, अहिले देखियो नि। भ्रष्टाचारीलाई जोगाउनै पर्छ, आफ्ताब आलम जोगाउनै पर्छ भन्छ।
आफ्ताब आलमको नाम न्यायालयले गर्ला नि आफ्ताब आलमको बारेमा।
के किन यहाँ? हो, त्यही हो, त्यही कारणले
तपाईँले गर्ने हो। वकिलले गर्ने हो, न्यायाधीशले गर्ला नि।
जो जो मान्छे चाहिँ नि मुद्दा लगायो काङ्ग्रेस बौलाइहाल्छ। अब काङ्ग्रेसलाई यो के थाहा? के दललाई मुद्दा बौलाइहाल्छ, कराइहाल्छ, चिच्याइहाल्छ।
कम्युनिस्ट सधैँ बौलाउँछ, कम्युनिस्ट सधैँ बौलाउँछ।
अब किनभने
हामी के गर्छौँ भनेदेखि जहाँ गलत भएको छ त्यहाँ
त्यसो भए मैले कम्युनिस्ट काङ्ग्रेसको कुरा नगर्नुहोस् भने तपाईँले कम्युनिस्ट किन भन्दा? काङ्ग्रेस भने हिजोको राजाको पुच्छरमा बसेर मैतरनी तरेको पार्टी मैले भन्यो भने के हुन्छ? सेरोमनी हो, त्यस्तो भन्नु हुँदैन भने मैले त्यस्तो भन्नु हुँदैन भने हो।
कुतर्क, यस्ता निर्लज्ज कुरा गरेपछि राजासँग जुन पार्टी लड्यो,
यहाँ लड्यो नि सेरोमोनियल किङ, बेबी किङ, हाम्रो राजा हाम्रो देश भन्दा कति हुने?
कम्युनिस्टहरू भित्रभित्रै
मनसाय सही थियो तर गलत देखियो भने पनि सर्वसाधारणलाई यहाँ छोडिन्न के।
विजय गच्छेदार सहितका यी ग्रान्ड डिजाइनरहरू जो जो छन् तिनीहरूले ड्याङ ड्याङ जेल हाल्नुपर्छ भनेर लेखेर गएको छ।
केयर लाँदाखेरि बन्ने प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हो?
उसले नजानिकन किनेको रहेछ भने त्यसलाई सजाय हुँदैन। जानी जानी
50,000 पर्ने मोबाइल कसैले 500मा दियो भने लिँदाखेरि शङ्का गर्नु पर्यो कि परेन?
हो। अब यसैमा भने
विष्णु पौडेल त्यति अनाडी हुनुहुन्थ्यो, 500मा दिँदै गर्दा कहाँबाट ल्याइस्, चोरीको सामान हो कि भनेर प्रश्न गर्नु परेन? अनि प्रश्न नगर्ने अनाडी कस्तो त?
अनि त्यो अर्को मान्छे त नामै लिनुहुन्न नि तपाईँले, खै कसको हो?
छिनोफानो गरौँ नि त अहिले। कसको नाम?
विष्णु पौडेल भन्नुहुन्छ खालि,
कुमार रेग्मी। कुमार रेग्मी पनि किन गाह्रो हुनु?
त्यो त भन्न गाह्रो छ नि फेरि।
अख्तियारले पारे होइन रहेछ, उहाँले पारे रहेछ कि पटक पटक विजय गच्छेदारको तर्क दिन।
निष्पक्ष र स्वतन्त्र रूपमा अख्तियारले काम गर्नुपर्छ भन्दै गर्दा यहाँहरूको निहित उद्देश्य भनेको आफ्ना नेता परे त्यो नेतालाई जोगाउनको लागि पनि यहाँहरूले विरोध गर्नु भएको छ।
भ्रष्टाचार मेरै पार्टीको मसँगै हिँड्ने मेरै सहयात्री रहेछ भने पनि उसलाई कठघरामा उभाउनुपर्छ र उसलाई राजनीतिबाट सधैँका लागि बिदाबारी गर्नुपर्छ।
सुन तस्करी गरेको खोजी गर्ने सरकारको नाउँ कुन हो? ओली सरकार।
50,000 आनामा जग्गा किने भन्नुहुन्छ, 61 सालमा बालुवाटारको 8 आना जग्गा किन्नुहुन्छ, छोराका नाममा जग्गा राख्नुहुन्छ, त्यो सारा प्रक्रियामा सहयोगी हुनुहुन्छ माधव नेपाल प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ मन्त्री परिषदबाट। अनि उहाँ नेकपाको महासचिव लाल झन्डा ओढेको शक्तिशाली मान्छे, उहाँलाई माफ।
त्यो जग्गा चाहिँ विष्णु पौडेलले को छोरा नवीन पौडेल भने नि हुन्थ्यो नि, मेरो मान्नेले मुखले नवीन पौडेल नवीन पौडेल भने हुन्थ्यो नि। अब भन्नुहुन्छ विष्णु पौडेल, अब विष्णु पौडेल किन भनेको थियो? अब अख्तियारले गरेको काम चाहिँ मलाई अरू त ठिकै थियो, त्यो माधव नेपाल एउटालाई मुद्दा लगाइदियो भए मलाई चित्त बुझ्थ्यो।
यो न्याय न्याय हुँदैन, यसले अरू अन्यायको बाटो खोल्छ, यसले न्यायका प्रतिको मान्छेको विश्वास समाप्त हुन्छ। जस्तो
अख्तियारले नीति हेरेर होइन, नियम हेरेर होइन, कानुन हेरेर होइन, व्यक्ति हेरेर, शक्तिशाली पद हेरेर चाहिँ मुद्दा दायर गर्यो।
चेक एन्ड ब्यालेन्सको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने संवैधानिक निकाय सरकारको छाया बन्यो, लाल झन्डा ओढेकाहरू देखेपछि त्रसित हुन थाल्यो, उनीहरूलाई मैले छुनुहुन्न भन्न थाल्यो।
बालुवाटारको जग्गाको प्रकरण चाँडैले जोसुकै परोस्, हाम्रा परे नि परोस्, विरोधी परे नि परोस्, त्यो चाँडैले भन्यो, चाँडै ल्याइदियो। ल हाम्रो चाहिँ परेछ बर्बाद भयो, तिमीहरूको किन परेन भन्छ।
नेपाल कम्युनिस्ट पार्टी भन्नेलाई जोगाइराख, अनि अरू काङ्ग्रेस लगायतका कोही छन् भने अनि फसाउ।
अब कारवाही गर्न थाल्यो कि मेरो मान्छे पऱ्यो र तेरो मान्छे पऱ्यो भनेर भन्नु राम्रो होइन। यसलाई अदालतले जे ठहर गर्छ त्यही हुन्छ। अहिले किन रुनु त भने मलाई मुद्दा लगायो भनेर रुनु पऱ्यो किन?
प्रस्ताव लिएर जाने दोष जति हो विजय गच्छेदारले खेप्नु पर्यो, चन्द्रदेव जोशीले खेप्नु पर्यो, तर बन्दुक हान्ने माधव नेपाल तपाईँले दोष खेप्नु परेन। म यसमा
चन्द्रदेव जोशी र विजय कुमार गच्छेदारले बन्दुक मात्र बोकेका हुन्, पड्काउने काम माधव नेपालले गरे।
बोकेका हुन्, पड्काउने काम माधव नेपालले गर्नुभयो।
जिन्दगीभर सधैँ सत्तामा बस्या, सत्तामा छोडेकै छैन। 48 देखि 1-2 वर्ष 1-6 महिना छोड्या भए पनि नत्र सधैँ सत्तामा बस्या, सधैँ मन्त्री भए। त्यस्तो भइरहेको बेला अहिले बाहिर बस्नु परेको छ, अरूले खाएको घुटु घुटु थुक्नु परेको छ, त्यस्तो समस्या परेको छ। त्यो समस्याबाट नेपाली काङ्ग्रेस कहिलेकाहीँ आत्तिन्छ, कहिलेकाहीँ सफोकेसन हुन्छ, निसासिन्छ।
खाइरहेका छौँ अनि काङ्ग्रेस चाहिँ निसासिएको छ, अहिले खाइरहेको छ यो सत्ताले, निरन्तर खाइरहेको छ, भ्रष्टाचारका काण्डहरू निरन्तर झेलि नै रहेको छ यो सरकार।
प्रधानमन्त्री पद्धतिमा मन्त्री परिषदले गर्ने निर्णय पनि मन्त्री नै जिम्मेवार हुन्छ भन्ने कुरा हो।
हो, म बताउँछु त्यसलाई।
सरकारी जग्गालाई व्यक्तिको नाममा लिएर जाने काम माधव नेपालको मन्त्रित्व प्रधानमन्त्रीत्वको सरकारले गर्यो, त्यो नीतिगत थियो, त्यो मालपोतको काम, मालपोतको काम
होइन, विजय गच्छेदारले गर्यो, विजय गच्छेदारले गरे हुनाले त्यसलाई मुद्दा लगायो।
विजय कम्युनिस्टले फुत्किने अनि अरू अरू चाहिँ फस्ने, अनि देखिएको छ कम्युनिस्टले घुस खाएको छ,
अब काङ्ग्रेस काङ्ग्रेसले घुस खान्छ त कसले गर्नु त? काङ्ग्रेस काङ्ग्रेस घुस खान्छ, काङ्ग्रेसले मान्छे मार्छ। अनि त्यसो भएपछि यहाँ चाहिँ तपाईँले पाल
कम्युनिस्टले खाएको छ, माधव नेपालले खाएको छ, विष्णु पौडेलले खाएको छ। अनि विष्णु पौडेललाई जोगाउने केही थाहा थिएन विष्णु पौडेललाई, दुनियाँले पत्याउँछ त्यो कुरा।
निर्णयकर्ता पनि दोषी हुन्छ, त्यो सर्वोच्चको विभिन्न नजिरहरूले त्यो स्थापित गरिसकेको छ, यो भ्रष्टाचार नै हो।
चाहे अफ्ताब आलमको कुरा आयो, काङ्ग्रेस उफ्रिन्छ, हाम्रो मान्छेलाई ज्यान मुद्दा भन्छ, यता भ्रष्टाचार मुद्दा हाम्रा गच्छेदारलाई ज्यान मुद्दा भन्छ। हैरान गर्यो भने अब यो कस्तो भने कानुन अनुसार गरे हो, कानुन अनुसार गरे हो, कानुनै अनुसार गरे हो भने कानुन नभए दुई तिहाई नभए होइन, बहुमतले नगरे अलमतले, बहुमतले नगरे अलमतले गर्ने
कानुन अनुसार जानु पर्यो, कानुन अनुसार चर्को स्वर गरेर हुँदैन, कानुन अनुसार जानुपर्छ, कानुन अनुसार जानुपर्छ, संविधान अनुसार जानुपर्छ। दुई तिहाईको दम्म देखाएर प्रधान न्यायाधीशलाई पनि धम्काउने, प्रधान न्यायाधीशलाई पनि धम्काउने, संवैधानिक निकायका प्रमुखलाई पनि धम्काउने, अनि दुई तिहाई छ महाअभियोग लगाउँछु भन्ने, उनीहरूलाई थर्काउने, अनि त्यो गर्न पाइन्छ?
होइन, आफूले गरिआएको कुरो जानेन हो। त्यो तपाईँले भन्ने कि प्रधान न्यायाधीशले भन्ने भने?
त्यही गर्नलाई 2/3 दिया हो।
यही सरकारले खोज्यो, यही सरकारले समात्यो, यही सरकारले मुद्दा लायो, अहिले किन रुनु भने?
गाँजा छर्ने, हुर्काउने, बेच्ने, धनी हुने, यो पो हुनु पर्यो, जम्मै करोडपति हुने।
जसले यो प्रस्ताव ल्याएको छ उसले आफ्नो छोरा छोरीलाई गाँजा खुवाओस्। जो जो मान्छेले गाँजामा ताली बजाएको छ पहिला आफ्नो दाजुभाइलाई खुवाऊ।
त्यो गाँजालाई चाहिँ प्रतिबन्ध खुला गराएको दिन 5 वर्षमा अहिलेको चाहिँ अर्थतन्त्र चाहिँ डबल डबल होइन 5 बल चाहिँ बढी चाहिँ हुन सक्ने अवस्था छ।
व्यक्तिको ज्यान पनि धरापमा पार्छ नि गाँजाले, दुर्व्यसनी बनाउँछ।
अहिले पनि हाम्रो मार्केटमा 5 रुपियाँ चाहिँ ग्राममा पाइन्छ। अहिले क्यानाडामा भन्यो भने चाहिँ $10 हो।
पैसाको लागि किडनी बेच्नु नि त, एउटा सर्भाइभल त भइहाल्छ नि, बाँच्नु त बाँचिहाल्छ नि।
गाँजा खुला गर्ने, डलर र नेपाली रुपियाँ बराबर गर्ने हो, बाटो चाहिँ यो।
गाँजा खुला गर्दाखेरि डलर त आउला, तर दुर्व्यसनीहरू त बढ्ला नि।
गाँजा खुवाउ भन्ने होइन, खान पाइँदैन भने हो।
यो कलियुगमा के हुन्छ रे भने विद्वानहरूको मति भ्रष्ट हुन्छ।
क्यानाडियन गभर्मेन्टको त्यहाँका साइन्टिस्ट जम्मै मूर्ख हुन् र चाहिँ गाँजाले चाहिँ प्रतिबन्ध खुला गर्नु ऐन ल्याउँछ।
गाँजामा औषधीय गुणहरू चाहिँ धेरै छ। 400-500 खालका औषधिहरू नेपालमै पनि चाहिँ बनेका हुन्। हिजोको वैद्य खानामा चाहिँ त्यसको रेकर्ड पनि चाहिँ छ।
गाँजालाई व्यवस्थित ढङ्गले खेती गरौँ, हाम्रो देशमा कति औषधि बनाउन सकिन्छ त्यसलाई चाहिँ शोधन गरौँ।
अहिले जे छ त्यही भोग्ने, नेताजीको भाषण सुन्ने, होला होला जस्तो गर्ने, आफैले लोपा खाने, मेरो बाटो त्यो होइन।
नेपालमा पैसाको लागि एउटा प्लेनमा 600 करोड खाइदिएपछि के गर्ने?
उसका चुरोट खानुपर्ने, उसका रक्सी खानुपर्ने, उसले भनेको चाहिँ जो हामीले चाहिँ ढुँड सक्खर खाएकोलाई चिनी खानुपर्ने, अनि कोकोला खानुपर्ने गरेर हामी चाहिँ 115 पुर्याउने हामी।
कृषिको आधुनिकीकरण गर्नुहोस्, टुरिज्मलाई माथि लिएर आउनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, तपाईँको देश त्यसै धनी हुन्छ।
सुको पैसा छैन, ऊ त्यहाँनिर गर्लफ्रेन्ड छ, एकछिन आऊ भने कफी खान पैसा छैन, अनि गएर चाहिँ ड्रग्स हान्ने पुस्तामाथि म निर्भर हुन्छु।
विकसित मुलुक आफू चाहिँ गर्ने रहेछ अनि अल्प विकसित मुलुकलाई नगर भन्ने रहेछ कि किन? त्यो कारण चाहिँ के हो?
गाँजा रोपेपछि गाँजा खाँदैन, करोडपति भएपछि किन गाँजा खाने? आफै करोडपति त किन गाँजा खाने हिँड्ने, किन ड्रग्स खाने, किन रक्सी खाने?
नेपालको राज संस्था करोडपति थिएन, त्यहाँ छिरेको त एउटा गाँजा त हो नि, सिद्धियो नि त बन्छ।
यो सदनमा कुरा उठाउने त हुँदैन, यो सोच्नु पनि हुँदैन।
कलियुगका बुद्धि भ्रष्ट विद्वानहरू कोही सदनमा कराछ, कोही सडकमा कराछ। पहिला आफ्नो बच्चालाई ड्रग खुवाऊ अनि लिएर आऊ जा।
गाँजा उत्पादनको लागि न खनजोत गर्नुपर्छ, न त्यसमाथि मलजल गर्नुपर्छ, भिर पहरा भन्दैन।
अहिले आएर गाँजामा न पानी चाहिन्छ न मल चाहिन्छ, तपाईँ करोडपति बन्नुहुन्छ भने अर्को चुनावको नारा हो तपाईँको, अरू केही होइन।
एक रोप्ने 3 लाख भनेको हो, हाम्रो यहाँको सबै मान्छे विदेशमा भएको 60 लाखलाई एक वर्षमा रोजगार दिने हो।
मान्छे बौला बनाएर 6 लाख के गर्नुहुन्छ?
गाँजा छरेपछि करोडपति भयो।
यसबाट साँच्चीकै हुन्छ कि अथवा कुरामा मात्र कुरा हो?
होइन, अध्ययन गरौँ।
चेतना लट्ठेपछि अनुभूति हुँदैन, बाउ कुट्छ, आमा कुट्छ, पत्थर जस्तो हुन्छ।
हामी यहाँ करोडपति बन्ने, अब कोरियाबाट सामान ल्याएर चामल ल्याएर किनेर खाने, भोलि बिहान त्यही अन्न पनि नाकाबन्दी लगाइदियो भने अनि हामीले त्यो पैसा खाने कि तपाईँको यहाँको किसानलाई उत्पादन गर्ने?
खानै पाइँदैन, खानुपर्ने चाहिँ डक्टरको प्रेस्क्रिप्सनमा निगरानीमा बसेर खाने हो, तर यसको व्यापार हुन्छ।
कसका लागि वैध बनाएको यो? जनावरको लागि मान्छेको लागि बेच्छु भने कसलाई?
गलत कुराहरूलाई चाहिँ कडाइ गर्नु पर्यो, राम्रा कुराहरूलाई औषधिमा प्रयोग गरेर विदेश निर्यात गर्नु पर्यो।
जब खेती गर्नुहुन्न भने हामी औषधि बनाउनलाई कहाँबाट ल्याउने? आकाशबाट त ल्याउने होइन नि।
कानुन नबनाउँदाखेरि नेपालमा 3 लाख बच्चा फसिसक्यो। त्यो 3 लाख परिवारमा जानुहोस्, पहिला स्कुलमा जानुहोस्, त्यस्तै छ।
अहिले के 3 लाख बच्चाहरूले गाँजा सेवन गर्छ?
अहिले सुरु भइसक्यो, किनकि सरकारको प्रोग्राम छैन।
गाँजाले मान्छेलाई बौलाउँछ, गाँजाले मान्छे मार्छ, गाँजा हुँदैन।
लट्ठाउने कुरा भनेकै बिखो।
गाँजा प्रतिबन्धमा परेपछि सबैभन्दा मारमा परेको चाहिँ क्षेत्र भनेको राप्ती प्रदेश हो। माओवादी आन्दोलन फस्टाउनुको एउटा कारणमध्ये त्यो पनि थियो।
यो भनेको आगामी पुस्तालाई पागल बनाउने, एउटा निष्क्रिय बनाउने, के भन्ने, यो उहाँहरूको चाहिँ पतनै गर्ने क्रान्ति हुन्छ।
अहिले अमेरिकामा गाँजा फ्री भएपछि यसपालिको डाटामा 49 लाख बहुला बढेछ।
अहिले विश्वका 65 देशमा यसलाई चाहिँ वैधानिकता दिएर यसको खेती भइरहेको छ र अरबौँ रुपियाँ त्यहाँबाट चाहिँ कमाएर आइरहेको छ।
गाँजा खाने बित्तिकै परिवारमा त्यसले कन्ट्रिब्युसनै गर्दैन, परिवारै खतम हुन्छ, समाजै खतम हुन्छ।
समाजवाद उन्मुख भनेको मुख फर्काउने त्यो होइन, गाँजा रोप्ने करोडपति हुने।
गाँजा खाने बित्तिकै मान्छे दुब्लाउँछ,
भोलि चाहिँ केही वर्षभित्र चाहिँ अमेरिकी चाहिँ यति पर क्यापिटा भने बराबर भएपछि फेरि छलफल गरौँ न। अरू कुन उपायबाट चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ, विकल्प दिनु परेन।
तपाईँ सबै मान्छेलाई निष्क्रिय बनाउने, सबै मान्छेलाई बौला बनाउने।
हामीले गाँजा खाऊ भनेकै होइन, यसरी त यो कुरा ल्याउनै भएन।
सार्वजनिक सुनुवाई।
अख्तियारको प्रमुख कसैको खेतालो हो र गोठालो हो, ऊ आदेश पालक हो, आज्ञाकारी एउटा चाहिँ व्यक्ति हो, कारिन्दा हो। अनि एउटाले जग्गा पास गरेको छ उसलाई छोडिदिने रे, अर्को मुख्य सचिव चाइनाको राजदूत छ उनलाई छोडिदिने रे, अर्को पार्टीको महासचिव छ उनलाई छोडिदिने रे, अर्को प्रधानमन्त्री छ को हो, उहाँको तजबिज कसको, कसले दियो उहाँलाई? जनता भोट हालेको हालै गर्ने, अन्त उसले के ठान्छ भन्दा मैले जे गरे पनि हुन्छ, अनि गोकुल बाँसको डारू जन्मिहाल्छ।
कमिसन बिनाको काम एउटै पनि छैन,
सम्भव छैन।
अतिरिक्त रुपियाँ नबुझाइकन काम हुँदैन।
आयोजना छनौट हुँदा नैदेखि नै अब त्यहाँ करप्सन सुरु हुन्छ, मिलोमतो सुरु हुन्छ।
उच्च पदस्थ कर्मचारीहरूको, ठेकेदारहरूको, प्राविधिकहरूको, व्यापारीहरूको, सबै मन्त्री सांसदहरूको सम्पत्ति राज्यले छानबिन गर्नुपर्दछ।
अख्तियार सरकारको छाया, अदालत सरकारको छाया, व्यवस्थापिका संसद सरकारको छाया हो। राज्य भनेको सरकार होइन।
प्रधानमन्त्री भनेको त्यो हिङ हालेको टालो भइसक्नु भएको छ, किनकि बालुवाटारमा पनि त्यो हिङको गन्ध गइसकेको छ।
प्रधानमन्त्रीले राजीनामा दिँदै जाने हो भने त दिनैपछि प्रधानमन्त्री फेरिने स्थिति हुन्छ।
5 लाख रुपियाँ लिएर आउने, 1 लाख रुपियाँको छरछार पार्ने, 4 लाख खाइहाल्ने।
मैले भने भने म भरे घर पुग्छु कि पुग्दिनँ? खै राज्यमा सुरक्षा, खै सेक्युरिटी?
त्यस्तो अवस्था छ।
हाम्रो अध्यक्ष मारिनु भयो।
धेरै ठेकेदारहरू चाहिँ सांसद बनेर आएका छन्, पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको।
बिना कमिसन आयोजना सम्पन्न गर्न सक्ने अवस्था छ कि छैन हालको अवस्थामा?
अहिलेसम्मको लागि भन्नुहुन्छ भने छैन। जो सक्षम हुनुहुन्छ पार्टीमा पनि ती मान्छेहरू सबै पछाडि हुनुहुन्छ।
एउटा कानुनी राज्यमा जोसुकै होस्, मन्त्री होस् वा चाहिँ कुनै व्यक्ति होस्।
सात पुस्तालाई सम्पत्ति भर्ने जनताको नाममा आउने कोही पनि हुनु भएन।
सार्वजनिक सुनुवाई।